5 क्लास 6 क्लास पुग्ने बेलासम्म चुरोट खान सिकिसकेको थिएँ होस्टेलमा। 7 क्लास पुग्नुन्जेलसम्म त मैले ज्वाइन साइन खान सिकिसकेको थिएँ होइन। 7 क्लासमा त मैले व्हाइट सुगर खान थालिसकेको थिएँ।
ओ सेट।
तपाईँ कसरी एडिक्ट हुनुभयो भन्ने कुरा सुरुको दिनदेखि रिकल गर्दै जानुहोस्। त्यो गऱ्यो भने तपाईँलाई ड्रग्स छोड्न सजिलो हुन्छ।
हजुर, इन्काउन्टर पनि मैले त ग्लोबल जस्तो भेट्थेँ भने दाइ, सबैले स्लिप हाल्यो हुन्थ्यो कि मसँग रिस उठेर। कडा चिफ म होइन, सिसिक हुन नदिने, डिसिप्लिनमा बस्ने, सबैलाई डिसिप्लिनमा राख्ने। इन्काउन्टरमा स्लिप त सबैले हाल्यो हुन्थ्यो, मलाई पुरा स्पेस नापेर हान्थ्यो।
लाइफ भनेको चाहिँ के भन्दा सिक्ने एउटा प्रक्रिया जस्तो लाग्छ लाइफ भनेको। अनि त्यो लाइफ सिक्दै जाँदा त्यसलाई हामी बाँध्दै पनि जान्छौँ।
यो आज छ भोलि छैन, हरेक कुराहरू जुन घटनाहरू घटिरहेछ होइन, तर हामी चाहिँ यही हो भनेर पछि परिरहेछौँ नि त, भागिरहेछौँ नि, तर छन त छैन फेरि।
म एडिक्सनमा फसेँ भनेर म विड्रल सिक भने यस्तो हुँदो रहेछ भनेर थाहा पाएकै 5-6 वर्षपछि हो क्या।
ए, छोडेपछि?
छोडेपछि होइन,
खान नपाएपछि।
खान नपाएपछि भन्दा, खान नपाएपछि भन्दा पनि के भन्दाखेरि ए सिक भने यही हो भनेर थाहा पाएको क्या।
नमस्ते, this is D. तपाईँहरूलाई स्वागत गर्न चाहन्छु रिकभरी स्टोरिज ट्रिपल छ रिकभरी स्टोरिजको नयाँ एपिसोडमा। र आज हामीसँग हुनुहुन्छ हाम्रो एकदमै अग्रज दाई, सुख दाई हुनुहुन्छ। दाईलाई कार्यक्रममा स्वागत छ। It's our privilege to have you on our show.
धन्यवाद।
अनि त्यसका साथसाथै मसँग हुनुहुन्छ हाम्रो स्वामीजी।
Thank you very much.
नमस्ते।
स्वामीजी नाम नै काफी छ। स्वामीजी चाहिँ मेरो सहयात्रीको रूपमा हुनुहुन्छ आज होइन। अनि दाई हुनुहुन्छ। अब हामी कुराकानी सुरु गरौँ।
हस्,
दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ। अनि जीवन कस्तो चल्दैछ?
धन्यवाद। जीवन जस्तो चल्न पर्ने हो त्यस्तै चलिरहेको छ। खास भन्ने हो भने जीवन चल्न पर्ने भनेको टेन्सनै भएन भने पनि गाह्रो हुन्छ होइन। टेन्सन सँगसँगै टेन्सनलाई हटाउँदै अगाडि बढ्दै जानेलाई नै जीवन भन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सुख दुःख हुनैपर्छ जीवनमा। दुःख नभइकन सुखको अनुभूति कहिले पनि हुँदैन। त्यही भएर दुःखलाई कसरी मेटाउने भन्दै नै जाने, त्यसले त्यो सुख लिन सक्ने मान्छे नै जीवन हो जस्तो लाग्छ। जीवन एकदम स्मुथली चलिरहेको छ।
धेरै राम्रो कुरा भयो।
मलाई ठ्याक्कै, सरी मैले इन्टरप्ट गरेँ होइन, यो क्वेसन मैले लेखेर ल्याएको थिएँ क्या जीवनको बारेमा। दाइ, what is life and how to live दाइ?
राम्रो प्रश्न। What is life? Life भनेको चाहिँ एउटा चाहिँ लाइफ भनेको चाहिँ के भन्दा सिक्ने एउटा प्रक्रिया जस्तो लाग्छ लाइफ भनेको। अनि त्यो लाइफ सिक्दै जाँदा त्यसलाई हामी बाँध्दै पनि जान्छौँ होइन। र लाइफलाई, जीवनलाई, जीवनमा मान्छेको जीवनमा, विशेष गरी मान्छेको जीवनमा जसको चाहिँ बुद्धि हुन्छ, जसको चाहिँ विस्डम हुन्छ, त्यो मान्छेको जीवनमा चाहिँ गल्ती हुन्छ होइन। एकचोटि होला, दुईचोटि होला, तर घरिघरि गल्ती गर्ने त्यो लाइफ फेरि अर्कोतिर जान्छ। त्यही भएर गल्तीलाई सुधार्दै जाने र गल्ती नै गर्नको लागि पहिले अर्काको गल्ती देखेर सुनेर नै आफू अवेर भएर अगाडि बढ्ने त्यो जीवनको एउटा जीवन भनेको इन्डिभिजुअल्ली फरक फरक तरिकाले सोध्ने कुरा हो जस्तो लाग्छ मलाई। मेरो हिसाबमा जीवन भनेको चाहिँ के जस्तो लाग्छ भन्दाखेरि दुःखलाई कसरी सुखमा परिणत गर्ने भन्ने सिकाइ नै जीवन हो जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ डिके सिंहजी?
मलाई के लाग्छ भने नि, यो प्रश्न एकदम सुन्दर प्रश्न रह्यो। मलाई के लाग्थ्यो भने नि, किन सुन्दर प्रश्न रह्यो भनेर भन्दैछु भने, म बच्चा हुँदा यस्तो लाग्थ्यो कि मलाई, कसैले मलाई जीवन के हो भनेर सोध्यो भने के भन्ने त भनेर सोच्थेँ मैले। अनि धेरै समयसम्म मैले जीवनलाई कसरी हेरेँ भने, कसरी बुझेँ भने, कस्तो लाग्यो भने मलाई यो आज छ भोलि छैन, हरेक कुराहरू जुन घटनाहरू घटिरहेछ होइन, तर हामी चाहिँ यही हो भनेर पछि परिरहेछौँ नि त, भागिरहेछौँ नि, तर छन त छैन फेरि। अनि त्यो शब्दलाई ठ्याक्कै फेरि कसरी डिफाइन गर्ने भने त्यो शब्द चाहिँ मैले भेटिरहेको थिइनँ कि मलाई अनुभव चाहिँ हुँदै थियो यो चिजहरूको पछि भागिरहेछौँ तर यो चिजहरू छैन पनि होइन, हुन्छ हो भनेर कुदिरहेछौँ तर नभइरहेछ होइन, पर्मानेन्ट त छैन नि त सबै कुराहरू।
त्यो पर्सपेक्टिभबाट मैले हेर्थेँ। तर अहिलेको पोइन्टमा चाहिँ मैले कसरी बुझ्छु भने यी सबै चिजहरू अनित्य रहेछन्, होइन? त्यो अनित्यता नै जीवनको चाहिँ।
अनित्य मिन्स के हो? अनित्य भनेको?
इम्पर्मानेन्ट।
इम्पर्मानेन्ट भनेको पर्मानेन्ट कि इम्पर्मानेन्ट?
इम्पर्मानेन्ट।
टेम्पोररी।
टेम्पोररी, होइन? अब हामी त सबै कुरा अब यो हुनुपर्छ, यस्तो हो भनेर पछि परिरहेको छौँ, भागिरहन्छौँ नि त, होइन? तर सबै कुराहरू त परिवर्तन भएर जान्छ, सबै कुराहरू त चेन्ज भइरहेछ, हाम्रो कन्ट्रोलमा त केही पनि छैन। हामी त अनुभव चाहिँ गरिरहेको हो, अनुभव चाहिँ गर्न सक्छौँ, होइन? कसरी राइट कर्म गर्न सक्ने, कसरी एउटा हेल्दी लाइफ जिउन सक्ने भन्ने कुराहरू छ। त्यो प्रयास त्यो रहिरहन्छ, भइरहन्छ। अब कतिले अज्ञानताको कारण गलत अभ्यासहरू पनि गरिरहेको होला, त्यो आफ्नो ठाउँमा छ, होइन? तर सबै कुराहरू त टेम्पोररी छ नै। अहिले चाहिँ मैले त्यसरी बुझ्छु यो पोइन्टमा चाहिँ।
होइन, भाइले भनेको कुरामा चाहिँ एउटा चाहिँ के भन्दाखेरि कतिले चाहिँ अज्ञानताको कारण भन्दा पनि, होइन, उसको बुझाइ नै त्यही राम्रो हो भन्ने पनि हुनसक्छ नि त।
हो, त्यो पोइन्ट अफ टाइममा त उसको लागि त त्यो नै सत्य हो नि त।
उसको बुझाइ नै यो नै हो भन्ने हुनसक्छ। जस्तो हामीले पनि बुझाइ गर्दै गर्दाखेरि, होइन, त्यो आएकै थिएन क्या। हुन्छ नि, सधैँ भोलिमा बाँच्ने मान्छे।
हो हो।
एउटा रिकभरिङ एडिक्ट भएको कारणले के भन्दा, अरे भोलिमा बाँच्ने मान्छेहरू पऱ्यो हामी। भोलि गरौँला, भोलि छोडौँला, भोलि, अनि फेरि टेन्सन फेरि भोलिकै हुन्थ्यो, भोलि कसरी खाने भन्ने, होइन? त्यो मैले एडिक्सनतिर लगेँ यो कुरो त भाइको प्रश्नलाई, होइन? भनेपछि आज एउटा ठाउँमा आएर होइन, आज बाँच्नुपर्छ, आज अहिलेको मुभमेन्ट बाँच्ने हो। आज भएपछि आजपछि अहिलेको मुभमेन्टमा आएको छु आजको दिनसम्म। अहिले चाहिँ यो समय चाहिँ मेरो चाहिँ जीवनको महत्त्वपूर्ण समय हो भनेर लागिरहेछौँ नि त हामी। म चाहिँ त्यसरी लागिरहेको छु भनौँ न। त्यो कारणले गर्दाखेरि अड्किने होइन कि अगाडि बढ्ने नै हो। र अर्को एउटा चाहिँ के हो भन्दाखेरि मरिसकेपछि पनि जिउँदो कसरी रहन सक्छ भन्ने कुरामा चाहिँ ध्यान दियो भने चाहिँ त्यसलाई जीवनको एउटा जीवन मानेर।
आर्ट अफ लिभिङ।
होइन, यस, मरिसकेपछि जिउँदो कसरी रहने भन्ने कुरामा चाहिँ अलिकति ध्यान दियो भने चाहिँ हाम्रो जीवन चाहिँ सजिलो र अलिकति
जिउने कला।
सार्थक रहने,
सार्थक हुनसक्छ कि भन्ने जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ?
मलाई त केही लाग्दैन, मलाई त थाहै छैन जीवन भनेको के भनेर।
हो, त्यही भन्नु
है। किनभने म जीवन जी चाहिँ रहेको छु। जस्तै त्यो माछालाई चाहिँ त्यो पोखरीमा बसेर, समुद्रमा बसेर पानीले घेरिएको छ, तर त्यसलाई कहिले पनि त्यो अनुभूति नै छैन कि म पानीभित्र छु भनेर। जब त्यो पानीबाट बाहिर आउँछ अनि छटपटिन्छ कि, अनि मात्र उसलाई महसुस हुन्छ कि त्यो पानीको हुन्छ नि त्यो अभाव हुन्छ नि। त्यस्तै मान्छे इटसेल्फ पनि हामी जन्मेदेखि नै, जन्मिनुभन्दा अगाडि गर्भदेखि नै जीवित थियौँ, अथवा हुनसक्छ हामी अन्डकोशदेखि नै जीवित थियौँ, होइन? अनि जन्म भयो, हुर्किरहेछ, जीवन बढिरहेछ, होइन? 1.5 फिट जन्मेको जीवन, होइन, अनि 1.5 किलो 2 किलोको जन्मेको, 5 किलोको म्याक्सिमम् जन्मेको जीवन चाहिँ बढेर 6 फिट भएको छ, अनि 60 किलो 70 किलो 80 किलो 90 किलो भएको छ। तर त्यो जीवनमा जबसम्म त्यो दाइले भने जस्तो ठक्कर खाँदैन, जबसम्म त्यो हन्डर खाँदैन, तबसम्म ऊ जीवित छ भनेर उसलाई महसुसै भएको हुँदैन कि। त्यही भएर जीवन चाहिँ मेरो विचारमा चाहिँ एउटा ल्याक अफ हुन्छ नि त्यो स्ट्रगल, सङ्घर्ष हो क्या, होइन? जब त्यो सङ्घर्ष जीवनमा आउँछ अनि चाहिँ जीवनको वास्तविक अर्थ बुझिन्छ। अनि जीवन मैले अघि त्यो सोध्न खोजेको चाहिँ के भन्दाखेरि हामी एउटा सफरिङमा हुँदाखेरि अर्कै जीवन जिरा हुन्थ्यौँ, दुःखको जीवन, होइन, सङ्घर्षै सङ्घर्षको जीवन। सामान खानलाई पैसा कहाँबाट मिलाउने, पैसा मिलाएपछि सामान कहाँ गएर खोज्ने, सामान भेट्यो फेरि कहाँ गएर खाने, फेरि पुलिसले भेट्यो भने डन्डा हान्छ, होइन? अनि त्यो भेट्यो त खान त खायो, खायो झ्याप हुन्छ, झ्यापमा फेरि पुलिसले समातेर लान्छ, फेरि कहाँ गएर ट्रिप लिने, ट्रिप लिएपछि फेरि फ्रेस हुन्छ, फेरि पैसा कहाँबाट
यसलाई सजिलो पाराले भनिदिउँ, तपाईँले भनेको कुरालाई सजिलो पाराले भनिदिउँ है।
होइन?
हाम्रो जिन्दगी सफरिङ टाइममा तिनवटा चिजमा चाहिँ अड्किएको थियो क्या, बुझ्नुभयो नि?
हजुर।
त्यो के हो भन्दाखेरि, होइन, हाम्रो आकाश होराइजन भनेकै तिनवटा चिज मात्रै थियो। पैसा कहाँबाट खोज्ने, माल कसरी खोज्ने, कहाँ बसेर खाने, यही तिनवटा चिजमा मात्रै अड्किएको थियो। त्यो बाहेक अरू केही पनि थिएन।
अघि न हामी अफलाइनमा कुरा गर्दै गर्दाखेरि पनि हाम्रो साथीभाइहरूले चाहिँ भनौँ न, आफ्नो फ्यामिलीको मान्छे मरिरहेछ, ऊ ड्रग खोज्न गइरहेछ।
हजुर।
त्यो भनेको के त भन्दा यो तिनवटा चिजमा मात्रै बाँचिरहेको थियो।
कहाँ बाउलाई त लास त्यो काठको माथि राखिसक्यो, त्यो चिताको बाउलाई जलाउनु छोडेर ऊ सामान खोजेर हिँडिरहेको छ।
चिताको माथि राखिसक्यो। एक्ज्याक्टली।
सिकिल गर्नु अनि त्यसलाई कहाँ कहाँबाट खोजेर ल्याएर सामान हनाएर अनि मात्र लास जलाउनु गएको बाउ।
एक्ज्याक्टली, एक्ज्याक्टली। त्यस्तो कथाहरू हामीसँग धेरै छन्, होइन? कथाहरू धेरै
सो दाइ, मैले यही कुरा गर्दै थिएँ, जीवन यो रहेछ भनेर चाहिँ थाहा भयो। अब फर इक्जाम्पल भनौँ न, एउटा जीवन चाहिँ निरन्तर चलिरहेको एउटा प्रक्रिया, तर त्यो जीवनलाई चाहिँ कसरी जिउने त दाइ?
हो, जिउने तरिका चाहिँ यो पनि इन्डिभिजुअली आफ्नो आफ्नो फरक हुन्छ, होइन? कोही चाहिँ एकदम चाहिँ सुविधायुक्त जीवन बाँचिरहेका हुन्छन्, होइन? कोही चाहिँ मिडल उसमा बाँचिरहेका हुन्छन्, कोही चाहिँ एकदम अभावै अभावको बिचमा पनि बाँचिरहेको हुन्छ। बाँच्न त बाँचिरहेको, होइन? त्यही भएर उसले जीवन कसरी जिउने भन्ने कुरा चाहिँ उसको आफ्नो इन्डिभिजुअल आफ्नो उसमा भर पर्छ क्या त, होइन? मेरो जीवन हेर्ने हो भने, होइन, म मिडल उसमा बाँचिरहेको छु। एकदम हाई लेभलमा पनि छैन, एकदम लोवर लेभलमा पनि छैन, होइन? मलाई पुग्ने मसँग छ। म यदि बिरामी भइहालेँ भने इमर्जेन्सीको लागि यो यसरी राख्नुपर्छ भनेर राखेको छु भने जस्तै, होइन? खानको लागि प्रब्लम छैन, यो छ, सबै छ, होइन? छोरी ठुलो भइसक्यो, आफ्नो आफ्नै ठाउँमा छ, होइन? गर्न सक्छ अब भन्नेमा, होइन? बच्चा सानो छ, उसलाई एजुकेसन दिने, यो गर्ने, त्यो सबै कुराहरू छ नि त। जिम्मेवारी अनुसारको ऊ त छ नि त, हामीले गरिरहेछौँ नि त। त्यो हिसाबले जीवन बाँच्ने पनि शैली पनि आफ्नो आफ्नो तरिका हुन्छ। जस्तो भाइकै कुरा गर्दाखेरि, मैले भाइकै उदाहरण लिएँ, भाइले चाहिँ रजनीशलाई फलो गर्नुहुन्छ, रजनीशलाई उ गर्नुहुन्छ, त्यही अनुसारको जीवन बाँचिरहनु भएको छ नि त, होइन? अब कुनै दिन आउला त्यस्तो, होइन, जुन दिनमा, होइन, अब म यो बाहिरी दुनियाँबाट अलिकति शान्त भएर बस्छु भने त्यही अनुसारको जीवन बाँच्न थाल्नुहुन्छ। त्यो भनेको भोलिको थाहा छैन के हुन्छ, होइन? आज बाँच्ने हो नि त, अहिले बाँच्ने हो नि त, आज पनि होइन, अहिले बाँच्ने हो नि त। अहिले हामी बाँचिरहेको छौँ। बाँची कसरी रहेको छौँ भन्दा मेरो उसमा आजको दिनमा मैले के के गर्नुपर्छ भन्ने त होला दिमागमा, होइन? म कहाँ कहाँ जानुपर्ने छ, के के गर्नुपर्ने छ, कुन कुन समय दिएको छु, त्यो होला। तर अहिले बाँचिरहेको त यहाँ हामी चाहिँ एउटा स्टुडियोमा बसेर छलफलको क्रममा कुरा गरिरहेछौँ नि त, होइन? त्यो बचाइलाई पनि बचाइ नै भन्छ र जीवन यसरी नै चल्छ भन्ने कुरा हो क्या। अब यही बेलामा, यही टाइममा, होइन, कसैलाई जलाइरह होला, कोही हस्पिटलमा हुन्छ, छटपटाइरह होला, होइन?
एकदम दाइ।
त्यो भनेको जीवनको एउटा अङ्ग हो, जीवनको एउटा भाग हो। जीवन भनेको एकदमै ठुलो छ, होइन? त्यही कारणले कसै कसैले एउटा कथा सुनाउन चाहेँ मैले। कसै कसैले एउटा बाँदर थियो, रुखमा बसेर चाहिँ, होइन, रुखमा बसेर चाहिँ आफ्नै आफ्नै एक्सनमा, रुखमा बाँदरको एक्सन कस्तो हुन्छ, ए गरेर हुन्छ, अन्त गरिरहेको थियो। यसो हेरेछ, त्यो हिलोमा माछा बुग्रो बुग्रो उफ्रिरहेको देखेछ क्या बाँदरले। बाँदरले आएछ, तल आएछ, बाँदरले त्यो माछालाई, होइन, यो त मर्छ भन्ठानेर टपक्क टिपेर सुक्खा ठाउँमा लगेर राख्दैछ। एकछिनपछि
माछा चल्न छोड्यो।
माछा गयो। कुरा के हो भने, यसको मेन कुरा के हो भन्दाखेरि नलेज हो क्या सबभन्दा। जिन्दगी बाँच्नको लागि पनि त्यो नलेज हुँदै गयो भने जिन्दगी पनि सजिलो हुँदै जान्छ क्या।
भनेपछि जीवनको आधारभूत कुरा चाहिँ ज्ञानै हो।
ज्ञानै हो, होइन? त्यो ज्ञान हुँदै गयो भने, होइन, जिन्दगी पनि सजिलो तरिकाले माथि जान्छ। अब त्यो बाँदरलाई के ज्ञान थिएन भने माछा पानी बिना मर्छ भन्ने ज्ञान थिएन, होइन? त्यो ज्ञान भइदिएको भए त्यो हिलोबाट पानीमा राख्थ्यो होला। त्यो ज्ञान नभएर न ऊ भएको हो। त्यही भएर हामीले ऊ गर्दै गर्दाखेरि पनि, जीवन बाँच्दै गर्दाखेरि पनि भनौँ न, बच्चा बेलामा हामीले चाहिँ परिवारले भनेको सुनेको छौँ बच्चा बेलामा, होइन, ए पोल्छ है, पोल्छ है भन्दा भन्दा पनि हामी आगोमा जान्थ्यौँ नि त।
अनि पोलिसकेपछि जब हामीलाई पोल्छ, अनुभव हुन्छ, त्यसपछि ज्ञान बढ्छ कि त्यो ठाउँमा त हात हाल्नु हुँदैन है भनेर, होइन? त्यस्तै कुराहरू हुन् क्या। यो जिन्दगी भनेको एकदम।
मैले ठ्याक्कै जोड्न चाहेँ अलिकति, होइन? दाइले यो जुन पोल्छ पोल्छ भन्दा भन्दै हामी हात हाल्ने बानी हुन्छ, के त्यो जरुरी छ त दाइ, पोलाएरै त्यो ज्ञान लिनुपर्ने कि थ्योरिटिकल्ली पनि मान्छेले बुझ्दाखेरि
होइन, यस्तो हुन्छ क्या, त्यो बेलामा त्यो उमेरमा त्यहाँदेखि थ्योरिटिकल भन्दा भन्दै पनि जान्छौँ नि त हामी त।
हजुर।
होइन, त्यसपछि हामी अवेर हुन्छौँ क्या, बुझेन? भनी त रहेको हुन्छ नि परिवारले, पोल्छ त्यहाँ जानुहुन्न भनेर भनी त रहेको हुन्छ नि, तर पनि हामी बच्चा बेलामा त्यो डेभलपै भएको हुँदैन ब्रेनको त्यो बच्चाको बेलामा। त्यो भएर अनि त्यो जब पोलेपछि त्यो अनुभूति भइसकेपछि ए यहाँ त हुँदैन है भन्ने हुन्छ नि त। जस्तो हामी पनि भनौँ न ड्रग एडिक्सनकै उदाहरण लिउँ न यसमा, होइन? मैले ड्रग छोडेको 13 वर्षपछि
हजुर।
रिल्याप्स आएको।
ए।
13 वर्षपछि। थाहा थियो त खानु हुँदैन भनेर, या घरिघरि, होइन? 13 वर्ष छोडेपछि अरूलाई सिकाउँदै हिँड्ने, पढाउँदै हिँड्ने, स्कुल आउने, जति पनि काम गर्नुपर्ने सबै सकिसकेको थियो एडिक्सनको पिरियडमा। यो जति पनि ज्ञान पाउनु पर्ने, जति पनि ट्रेनिङ, यो मिटिङ, यो अग्रम अग्रम सबै, त्यही पनि रिल्याप्स त भयो नि, होइन? जीवनको एउटा पार्ट हो त्यो।
भनेपछि फेलियर हुँदै फेरि उठ्ने, सिक्दै जाने, द्याट्स जीवन। Okay, continue.
अब यो लामो जीवनको विभिन्न भोगाइहरू, बुझाइहरू, कथाहरू, होइन, अप्स एन्ड डाउन सबै कुरा छँदैछ दाइ। अनि तपाईँको त यो क्षेत्रमा स्पेसिफिक भएर लागु औषधको क्षेत्रमा चाहिँ लामो एक्टिभिजमको यात्रा पनि छ नि त, होइन? अब त्योभन्दा अगाडि हामी कसरी अगाडि बढौँ भने तपाईँले इनिसियल्ली तपाईँको एडिक्सनको यात्रा कसरी सुरु भयो, तपाईँ कस्तो व्यक्ति हुनुहुन्थ्यो त्यो समयमा, होइन? यी सारा कुराहरू, यो यात्रा, यो जुन एडिक्सन छ, त्यो कसरी सुरु भयो तपाईँको जीवनमा ठ्याक्कै?
सुरु कसरी भयो भन्दाखेरि म चाहिँ जोइन्ट फ्यामिलीमा बस्ने मान्छे।
हजुर।
काकाहरू, म चाहिँ सबैभन्दा ठुलो, मतलब चारजना मेरो परिवारमा, मेरो बुवाहरू चारजना, बुवा भनेको बुवा भयो, काका तिनजना, होइन? अनि काका काकीको परिवार सबै एउटै जोइन्ट फ्यामिलीमा बस्ने। अनि घर पनि अब त्यो बेलाको ऊ चाहिँ अलिकति भनौँ न, सबैलाई छुट्टा छुट्टै कोठा पनि नपुग्ने त्यो हिसाबले थियो। अनि घर परिवारको इच्छा राम्रो पढोस्, राम्रो ऊ गरोस्। अनि घरमा अलिकति हुन्छ नि, पढ्ने अलिकति ऊ नभएको भएर मलाई चाहिँ होस्टेलमा लगेर राख्यो। 1 क्लासदेखि होस्टेलमा, होइन? अनि होस्टेलमा राख्दै गर्दाखेरि चाहिँ एउटा नेगेटिभ थट डेभलप हुन थाल्यो क्या, होइन? मलाई चाहिँ घर परिवारको मान्छेहरूले माया गर्दैन, जन्माएर यहाँ फालिदिएको छ भन्ने टाइपको नेगेटिभ थट, होइन? यो धेरै पछि आएर बुझेको कुरा हो मैले, होइन? पहिला पहिला बुझ्ने थिइनँ यस्तो कुराहरू। खाँदै गर्दाखेरि मलाई थाहा थिएन। तब छोडेर मलाई एकजना दाजु हुनुहुन्थ्यो हाम्रो, भाइहरूले पनि कतिले सुन्नुभयो होला, दीपक छेत्री, दीपक बरुवा छेत्री भन्ने, उहाँ अहिले युएसमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई रिहेबिलिटेसन सेन्टरमा बस्दै गर्दा 15-20 दिन भइसक्दाखेरि, ब्रो, तपाईँ कसरी एडिक्ट हुनुभयो भन्ने कुरा सुरुको दिनदेखि रिकल गर्दै जानुहोस्, त्यो गऱ्यो भने तपाईँलाई ड्रग छोड्न सजिलो हुन्छ
हजुर।
भनेर यति वचन बोल्नु भएको थियो। अनि त्यसपछि मैले इन्भेन्टरीहरू अरू अरू लेख्दै जाँदाखेरि यो कुराहरू चाहिँ मैले चाहिँ आफूभित्रको कुराहरू चाहिँ फाइन्ड आउट गरेको हो। र यो कुरामा चाहिँ त्यो सोध्दै गएँ, 1 क्लास पास गरेँ, 2 क्लास गएँ, 2 क्लासमा पनि होस्टेलमै, 3 क्लासमा पनि होस्टेलमै, त्यो गर्दै गर्दा 4 क्लास पुगेँ, 5 क्लास पुगेँ, 5 क्लास 6 क्लास पुग्ने बेलासम्म चुरोट खान सिकिसकेको थिएँ होस्टेलमा। 7 क्लास पुगुन्जेलसम्म त मैले जोइन्ट साइन खान सिकिसकेको थिएँ, होइन? 7 क्लासमा त मैले व्हाइट सुगर खान थालिसकेको थिएँ।
ओ सिट।
होइन? किनभने योभन्दा यो राम्रो भनेर क्या। अनि मलाई चाहिँ कस्तो इल्युजन हुन्थ्यो भने, होइन, जब मैले जोइन्ट खान थालेँ, अनि जोइन्ट खाएर क्लासमा बस्दा अलिक एक्टिभ भए जस्तो, अलिक बोलेको जस्तो, त्यो इल्युजनमा थिएँ कि।
होइन, क्वेसनै नसोध्ने मान्छे। अनि डर फेरि अर्को अर्को कारण एडिक्सनमा चाहिँ जाँदाखेरि डर, अर्को डर चाहिँ कस्तो थियो भन्दाखेरि टिचरलाई मैले नबुझेको कुरा सोध्यो भने पिट्नु पो हो कि हुन्छ नि, त्यो खालको फियर पनि थियो। त्यो फियर र त्यो फ्यामिलीको त्यो नेगेटिभ थटले गर्दाखेरि चाहिँ होइन, म बिस्तारै आफूले नथाहा पाउने किसिमले त्यो एडिक्सनको उसमा
फस्यो यो।
छिरेँ।
चक्रव्यूहमा।
होइन, भनेको मतलब मलाई चाहिँ के लाग्छ भन्दा हामीले काम गर्नुपर्ने एडिक्सनमा भनेको हामी चाहिँ नर्मल्ली हेर्दै जान्छु, सबैतिर उ गर्दै जाँदाखेरि मैले देखेको चाहिँ के भन्दाखेरि हामीले प्रिभेन्सन, एडिक्सनको प्रिभेन्सन पार्टमा धेरै कम काम गरिरहेछौँ यो बेलामा। जुन बेलामा मेरो थट, मैले मेरो आफ्नै उदाहरण दिएँ, मेरो थट जुन तरिकाले आइरहेको थियो होइन, त्यो बेलामा मैले भन्न नसक्नु, टिचरले नसोध्नु, फ्यामिलीले त्यो कुराहरू के छ, तँलाई सजिलो छ कि छैन होइन, त्यो हिसाबले तेरो के छ मनमा, तँलाई केही उ छ कि भनेर उ नगर्नु होइन, त्यो कुराहरूमा ल्याक भएको भएर म बिस्तारै बिस्तारै गएको हो नि त होइन। म आफैले पनि भन्न नसक्नु फ्यामिलीलाई होइन, मलाई किन तिमीहरूले माया गर्दैनौ भन्न सकिनँ नि मैले होइन, त्यो डर ममा पनि थियो।
दाइको कुरा सुन्दाखेरि त त्यो अवस्था चाहिँ एकदमै, त्यो बच्चाको अवस्था चाहिँ एकदमै क्रिटिकल अवस्था रहेछ जस्तो हो के, साइकोलोजिकल्ली त्यो बच्चा चाहिँ एकदम त्यो ट्रान्जिट पिरियडमा हुन्छ नि।
एक्ज्याक्टली हो। अनि फेरि पढाइमा पनि not bad, पढाइ पनि नराम्रो भनेर नराम्रो पनि होइन, राम्रो भनेर अति नै राम्रो पनि होइन, एभरेजमा थिएँ।
भनेपछि त्यो प्यारेन्टिङमा पनि अलिकति के फरक पर्छ?
प्यारेन्टिङमा चाहिँ होइन, प्यारेन्टिङको थट चाहिँ कस्तो भने प्यारेन्टिङमा ऊ थिएन क्या। किन थिएन भन्दाखेरि मलाई त राम्रो राम्रो हुनको लागि पठाएको हो नि त। उहाँहरूको ऊ इन्टेन्सन गलत थिएन क्या।
इन्टेन्सन गलत थिएन।
इन्टेन्सन प्योर हो।
प्योर हो। मलाई राम्रो पढोस्, राम्रो ठाउँमा पुगोस्, ठुलो भएपछि राम्रो ऊ होस् भनेरै पठाएको हो नि।
तर तपाईँ भित्रबाट आफू साइकोलोजिकली चाहिँ अर्कै अवस्थामा पुगिसक्नु भएको थियो।
मैले पनि भन्न सकिनँ।
हजुर।
होइन।
त्यही
होइन, त्यो मैले भन्न सकिनँ नि त, मलाई किन यहाँ राखेको भनेर म घरै बस्न चाहन्छु भन्न सकिनँ नि त मैले होइन। त्यो आफ्नो आफ्नो ऊ हो नि त, मेरो हो नि त, त्यो फ्यामिलीको कुनै ऊ छैन यसमा होइन। त्यो कुराले गर्दाखेरि जस्तो हाम्रो हाम्रो प्यारेन्टिङमा पनि अलिकति भनौँ न, अलिकति कस्तो हुन्छ भन्दाखेरि अहिले आएर प्र्याक्टिसहरू चाहिँ देख्छु म, त्यस्तो प्यारेन्टिङहरू राम्रो राम्रो प्र्याक्टिसहरू देख्छु। पहिला पहिला त के हुन्थ्यो भन्दाखेरि हुन्छ नि, बाउलाई देख्ने समय नै हुँदैन थियो नि त।
हजुर, हाम्रो मेरो पनि केसमा थियो।
बिहान उठ्नुभन्दा अगाडि नै गयो बच्चा उठ्नुभन्दा अगाडि, अनि बेलुका सुतेपछि आयो, बाउलाई त देखेकै छैन।
बुवा गइसक्यो
अनि बाउले पनि होइन
छोरा हुर्केकै थाहा नपाउने कि।
हुर्केकै थाहा, लामो भएकै थाहा नपाउने हुन्छ नि।
बच्चाहरू हुर्किसक्यो भने थाहा नपाउने।
त्यो त्यो थियो नि त पहिलाको, पहिला हामी हाम्रो हामी बच्चा हुँदाखेरिको काठमाडौँ सहर त म त काठमाडौँमै जन्मिया भएर होइन, काठमाडौँ सहर त अर्कै थियो नि त।
काम गर्नु पर्थ्यो, स्ट्रगल
काम काम गर्ने केटा मान्छेहरू काम गर्ने, बाउ काकाहरू काम गर्ने होइन, त्यो खालके ऊ थियो नि त। अनि त्यो भएर पनि तर तर एउटा प्लस पोइन्ट चाहिँ के थियो भने मेरो घरमा चाहिँ प्लस पोइन्ट चाहिँ के थियो भने पढ्नुपर्छ, पढाउनुपर्छ भनेर। म त बोर्डिङ, त्यो बेलामा बोर्डिङ स्कुलमा पढाएको मान्छे होइन।
सो त्यस पछाडि त्यो स्कुल लाइफदेखि सुरु गर्नुभयो होइन एडिक्सन?
7 क्लासदेखि नै मेरो।
कति समय लाग्यो तपाईँलाई यो रियलाइज हुन कि तपाईँ चाहिँ यो दलदलमा, यो उसमा
होइन, यस्तो हो, यस्तो हो, त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भन्दा 7 क्लास गरेँ म, पढाइ चाहिँ छोडिनँ क्या।
हजुर, ए, पढाइ पढाइ चाहिँ कन्टिन्यू राख्नुभयो।
कन्टिन्यू हुन्थ्यो। तर कस्तो हुन्थ्यो भन्दाखेरि त्यो बेलामा मलाई म एडिक्सनमा फसेँ भनेर, म विथड्रल सिक भने यस्तो हुँदो रहेछ भनेर थाहा पाएकै 5-6 वर्षपछि हो क्या।
ए, छोडेपछि?
छोडेपछि होइन।
खान नपाएपछि?
खान नपाएपछि भन्नु, खान नपाएपछि भन्दा पनि के भन्दाखेरि ए सिक भने यही हो भनेर थाहा पाएको क्या। किनभने मैले खान सुरु गर्दाखेरि होइन गेम खेलिन्थ्यो होइन, 8, 9, 10 खान सुरु त 7 क्लासदेखि नै भयो, इन्ट्रोडक्सन 7 क्लासदेखि नै भयो। 7 क्लासमा कस्तो हुन्थ्यो भने 15 दिनमा एकचोटि, 20 दिनमा एकचोटि खाइन्थ्यो क्या।
ए, रेगुलर।
त्यो त्यो रेगुलर हुँदैन थियो, किनभने होस्टेलमा बसिन्थ्यो। अनि अनि त्यो हुन्छ नि, त्यो हिसाबले गइन्थ्यो।
तर रेगुलर खान थालेको चाहिँ मैले भनौँ न एकदमै रेगुलर एभ्री डे खान थालेको धेरै पछि हो। अनि तर गेम खेलिन्थ्यो 8-9 हुँदाखेरि, भलिबल खेलिन्थ्यो जावलाखेलमा। अन्त त्यो जावलाखेलको शालिग छ क्या, जुद्ध शमशेरको शालिग छ त्यहाँ होइन। त्यो शालिगमा शालिगको वरिपरि बसेर चाहिँ व्हाइट सुगर ब्राउन सुगर तानिन्थ्यो क्या। अनि पुलिस आउँथ्यो, के गरे भाइ भनेर सोध्थ्यो क्या।
हजुर।
है, मैले भन्नु खोजेको कुरा चाहिँ त्यो बेलामा थाहै त थिएन के हो भन्ने।
थिएन
थकाइ लागेको छ, गानो यो पेटमा गानो गएर त्यसको औषधि खाएको, थकाइ पनि मरिन्छ। पुलिसलाई दुई पप तनाइदिन्थ्यो कि। पुलिस त त्यो 8 घन्टा उभिएको हुन्छ नि त होइन, थकाइ लागेको हुन्छ। अनि त्यो खाएपछि त भुस निद्रामा क्या मजा आयो भन्ने टाइपको हुन्छ नि त। कतिजना पुलिस त एडिक्सनमा फसेको छन् त्यसरी।
हो र?
त्यो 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 खालके त्यो खालके सिनेरियो।
त्यो
त्यसपछि अनि त्यसपछि सर्टेन टाइमपछि नेपाल टेलिभिजन आयो। टेलिभिजन सुरु गरिसकेपछि यस्तो यस्तो डेन्जर डेन्जर आयो कि होइन, सिक भएपछि कसरी छटपटाइन्छ भन्ने होइन। तर त्यो हुँदैन क्या खास भन्ने हो भने। भाइहरूले पनि देखाएको छैन होला त्यसरी टेलिफिल्महरूमा छटपटा जस्तो गरेर त एडिक्सनमा लागेको मान्छे छटपटाउँदैन।
गीत पनि आउँथ्यो नि दाइ त्यो, आमाको छाती चरचरी चिर्ने नगर कुकर्म।
त्यो धेरै कुराहरू थियो क्या।
त्यो अवेरनेस गराउनलाई।
नेगेटिभ एउटा एउटा हिसाबले ठिक पनि हो। त्यो भनेको फियर दिएको, डर, यो खाएपछि यस्तो हुन्छ है भनेर डर एउटा उत्पन्न होस् भनेर दिएको पनि हो। एक हिसाबले ठिकै पनि हो, तर एक हिसाबले त्यो रङ म्यासेज गइरहेछ भन्ने पनि हो, त्यो कुरा हो। त्यही भएर मेरो भनाइ चाहिँ के भने, म यदि त्यो 7 क्लास पुग्नुभन्दा अगाडि नै यदि यो कुरामा काम गर्न पाएको भए म ड्रग एडिक्सनतिर जाँदैन हो, एक्ज्याक्टली।
थिएँ। साइकोलोजिकल पार्टमा।
त्यो बेलामा चाइल्ड साइकोलोजी काउन्सिलरहरू अनि स्कुलहरूमा उपलब्ध भएको भए, स्कुलको टिचरहरूले चाहिँ अलिकति राम्रोसँग चाहिँ राखेर वान टु वान कुरा गरेको भए होइन, हुन्छ नि। मेरो भनाइ चाहिँ के भने त्यो बेलामा भएन भन्दैमा अहिले पनि नभए पनि हुन्छ भन्ने होइन नि त। अब डेभलप गर्नुपर्ने, अबको जेनेरेसनलाई ड्रग एडिक्सनको पार्टबाट ड्रग एडिक्सनमा इन्ट्री नै हुन रोक्नको लागि चाहिँ यस्तो खालको प्रोग्राम आउनु पर्यो, जुन प्रोग्राम चाहिँ 6, 7, 8देखि नै बिहेभियरल काउन्सिलिङ भन्ने कि त्यसलाई कुनै पनि नाम दिएर साइकोलोजिकल्ली उसलाई उसको कस्तो छ, किनभने हामी जाने भनेको त ड्रग एडिक्सनमा एकैचोटि गएर ड्रग त खाइहाल्दैन नि, उसको त लामो प्रोसेस हुन्छ नि त, बानी एउटा बिग्लेर होइन।
हो, मैले त्यही प्रश्न सोध्नु लागेको थिएँ कि दाइ, what is addiction and how people get addicted के अब?
एडिक्सन भनेको चाहिँ, एडिक्सन भनेको हामी ड्रगलाई मात्रै लिँदैन, एडिक्सन भनेको खानाको पनि हुन्छ। होइन, एडिक्सन भनेको तास खेल्ने, जुवाको पनि एडिक्सन हुन्छ। एडिक्सन भनेको हरेक चिजका, कफीको एडिक्सन हुन्छ, चियाको सपिङको पनि एडिक्सन हुन्छ होइन।
सपिङ गर्ने पनि हुन्छ एडिक्सन। कसैलाई सपिङ गरे गऱ्यो।
एक्ज्याक्टली हुन्छ, एडिक्सन हुन्छ।
लत लाग्नु बेसिकली।
ल, बानी चाहिँ बिस्तारै हुँदै जानु, लत लाग्ने चिजमा त।
मान्छे चाहिँ अनि कसरी एडिक्ट हुन्छ त?
एडिक्सन भनेको अनि त्यो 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 हाम्रो ड्रग एडिक्सन भनेको चाहिँ छुट्टै कुरा भयो फेरि। त्यो चाहिँ के हो भन्दाखेरि भाइलाई एउटा सानो कुरा, सानो सानो उदाहरण दिएँ है त मैले। भाइलाई चाहिँ कुनै ठाउँ छ जुन ठाउँमा भातै खान पाइँदैन, अरू चिज पाइन्छ, पाउरोटी साउरोटी अरू चिज पाउँछ, तर भात खान पाइँदैन। तिमी नेपालमा बसेर दिनरात भात खाइरह।
भात खाएर भन्छ। हजुर, मलाई त्यस्तो हुन्छ त, विदेश गयो भने मलाई भात खान
त्यहाँ गएपछि तिमीलाई के हुन्छ भन्दा छटपटाहट सुरु हुन्छ।
हजुर, एकदम हुन्छ त म।
छटपटाहट हुन्छ, तर ड्रगको चाहिँ एडिक्सनमा के हुन्छ त भन्दा बढी छटपटाहट हुन्छ। किन त भन्दा केमिकल हुन्छ त्यसमा, खानामा केमिकल हुँदैन। छटपटाहट त बानी त्यो ऊ चाहिँ हुन्छ, तर उसमा चाहिँ विड्रल सिन्ड्रोम धेरै गाह्रोसँग देखिन्छ। किन त भन्दा केमिकल मिक्स भएको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ बुझ्नु जरुरी छ क्या।
होइन, त्यो जुन केमिकल हामीले युज गर्छ नि, त्यसमा एडिक्टेड हुने खालको त्यो क्यारेक्टरिस्टिक हुन्छ त।
हुन्छ।
अहिले जस्तै त्यो भेपहरूमा युज गरिरहेछ भन्छ नि होइन?
भेपहरूमा युज गरिरहेछ भने भेपै एउटा एडिक्सनको हो नि।
होइन, त्यो
निकोटिन भनेकै एडिक्टिभ हुने हो नि त।
तत्त्व हुन्छ अरे के, त्यो एडिक्टेड बनाउने खालको तत्त्व हुन्छ अरे क्या त्यो।
हाम्रो ब्रेन यस्तो खालको हुन्छ कि, ब्रेन यस्तो खालको हुन्छ कि नयाँ चिज गएपछि ब्रेनले एउटा नयाँ ऊ डेभलप गर्छ क्या।
हजुर।
अनि त्यो यो साइन्टिफिक कुराहरू पनि छन् यसमा, त्योबाट नयाँ चिज डेभलप गर्छ। जस्तो एउटा चाहिँ हाम्रो अहिले पनि के अरे यो हिरोइन अनि उसको एउटा नयाँ चिज हुन्छ क्या। त्यही भएर हामी सधैँ रिकभर्ड कहिले पनि हुँदैनौँ, रिकभरिङै प्रोसेसमा जान्छौँ हामी चाहिँ। यो रोग जुन एडिक्सनको डिजिज छ, त्यो एडिक्सनको डिजिज चाहिँ 6 मन दाउरामा नसुतेसम्म निको हुँदैन भन्ने गर्छौँ नि होइन, रिहाबतिर नमरुन्जेलसम्म यो निको हुँदैन है भन्ने गर्छौँ नि। किन त भन्दा हाम्रो यहाँ ब्रेनमा रिसेप्टर तयार भइसकेको छ क्या, कहिलेकाहीँ त्यो रिसेप्टर त्यही भएर रिल्याप्स हुने त हो नि।
ठ्याक्क दाइले भनिहाल्नुभयो होइन, मैले अलिकति जोड्न चाहेँ। यो जुन एडिक्सनको रोग भन्नुभयो तपाईँले होइन, यो एडिक्सनको रोग चाहिँ यो चोइस हो कि बाध्यता हो त? यो
चोइस हो कि बाध्यता भन्दा पनि त्यो हाम्रो
मान्छे चाहेर एडिक्ट नहुन सक्छ दाइ?
हुन सक्छ।
सक्छ।
त्यही कुरा त गरेर आयो नि मैले, त्यही कुरा गरिरहेको हो क्या। मलाई मेरो आफ्नो त्यो 4, 5, 6, 7 क्लासमा पुग्दै गर्दाखेरि 4 क्लास 5 क्लासमै मलाई राम्रोसँग काउन्सिलिङ गरेर यो तेरो आमा बाउले तँलाई पढ्नको लागि राखेको हो, यहाँ तेरो भविष्यको हेरेर राखेको हो भन्ने कुरा आमा बाउले पनि त्यही विषयमा कुरा काउन्सिलिङ अलि राम्रोसँग मलाई बुझाइदिएको भए म त्यतातिर जाँदिनँ थिएँ होला, पढाइतिर जान्थेँ होला नि त, एडिक्सन पढाइतिर जान्थेँ होला नि त।
तर कसरी थाहा पाउने कि अरूले तपाईँ डिस्टर्ब छ भित्रबाट भनेर?
होइन, त्यो भनेको बिहेभियरबाट थाहा हुन्छ नि त।
ए, here is the point.
मेरो बानी बेहोराबाट थाहा हुन्छ नि त।
कुनै न एक्सपोज भइरहेको
मेरो बानी बेहोरा सुन है, मेरो बानी बेहोरा सुन है, मेरो बानी बेहोरा सुन है।
हजुर। हजुर दाइ।
स्कुलमा होस्टेलमा बिहान दुध दिन्थ्यो।
हजुर।
एक टाइम यो यत्रो कपमा एक कप चाहिँ बिहान दुध दिन्थ्यो।
हजुर।
हाम्रो दिमाग हेर है, एडिक्सनको साइकलको दिमाग, त्यो दुधलाई हर्लिक्सको सिसीमा टक्क 2-3 जनाको खनाएर दही बनाएर खानुपर्ने। This is
दुधलाई दही बनाएर खाने
भनेको दुध खा भनेर दिएको हो नि त हामीलाई त स्कुलमा।
दुध नखाने, दही बनाउने।
दुध नखाने, दही त्यो बनाएको थाहा पायो भने मार्छ फेरि।
हजुर।
स्कुलको उसले होइन, त्यो लुकाएर त्यो कसरी हुन्छ त्यसलाई दही बनाएर खानुपर्ने।
त्यो त क्रिएटिभ माइन्ड भएन र?
होइन, क्रिएटिभ माइन्ड होइन नि।
हजुर।
त्यो नियमभित्र बस्नु पऱ्यो नि।
You mean not following direction?
नियम तोड्यौँ नि हामीले।
फलोइङ डाइरेक्सन फलो नगर्ने, डिसिप्लिनमा नबस्ने, नियम नमान्ने,
होइन, यस, एक्ज्याक्टली, नियम नमान्ने। अनि त्यो बिहेभियरहरूलाई नै हामीले त्यो बिहेभियर हुँदै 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 जाने त हो नि मान्छेको। त्यो त चोरी काम गरे हो नि त मैले।
ओके।
होइन, त्यही चोरी काम मैले भोलि गएर होइन काकाको हो, काकाको चाहिँ खुत्रुकै फोडेर चोरेर म चाहिँ पैसा चोरेर फिल्म हेर्न गएँ। त्यो डेभलप हुँदै गरेकै हो।
ए।
होइन, काकाले के भनेर पैसा राख्नुहुन्थ्यो भन्दाखेरि यो त 10 क्लास पुगेपछि तेरो लागि हो भन्दै जम्मा गर्नुहुन्थ्यो। बिस्तारै बिस्तारै चोर्दै गएँ क्या।
मैले पनि एकचोटि आमाको त्यो बाक्सा चोरेर छ नि, फोडेर चोर्न खोजेको, अनि खुत्रिके त्यो बाक्सा फोडेर थैलीमा हेरेको कि चान्चुन चान्चुन पैसा रहेछ, माया लाएर चोरिनँ मैले।
होइन, हुन्छ नि त्यो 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 अनि काकाले दुई चारचोटि लिइसकेपछि थाहा पाउनु हो, अनि के गरे तैँले मेरै लागि राखे। अब त्यो स्मार्टनेस हेर है।
हजुर।
त्यस्तो त्यस्तो कुराहरूले पनि ऊ गर्छ क्या। त्यो स्मार्टनेस होइन।
Taking it as guarantee भने जस्तो।
काकाले मेरै लागि राखे भने होइन, 10 क्लास पुगेपछि म 10 क्लास पास गरेपछि दिने भने होइन, म 10 क्लास अहिले नै लिएँ त के फरक भयो भन्ने खालको।
कति माया गर्नुभयो रहेछ काकाले।
होइन, हो कि होइन त्यो कुरा। अनि काकाले त्यो जवाब सुनिसकेपछि उहाँले सबै जिङ्नुभयो, ल गर्नु यो पैसा तेरो, अबदेखि छैन।
ल।
त्यो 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 बेलामा होइन यस्तो हो, अलिकति राम्रोसँग होइन, मैले काकाको ऊ भने होइन है, यसमा धेरै कुराहरू छ क्या। त्यही भएर एडिक्सनमा जानुभन्दा अगाडि जुन बिहेभियर हुन्छ त्यो बिहेभियरलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू सिकायौँ भने चाहिँ एडिक्सनमा जानेबाट रोक्छौँ क्या।
दाइ एउटा भन्छु है त, तपाईँले त्यतिखेर नेगेटिभ सोच्नुभयो, मलाई कोच्यो यहाँनिर यो के भन्छ होस्टेलमा भनेर भन्नुभयो, तर काकाले मलाई यस्तो माया गर्दो रहेछ, मेरो लागि यस्तो पुँजी जम्मा गरिदिरहेछ भने चाहिँ त्यो चाहिँ किन बुझ्नु भएन त्यो माया चाहिँ?
त्यही त होइन, माया मलाई सबले गर्थे।
हजुर।
माया सबले गर्थे, पाउनेभन्दा बढी माया पाएको मान्छे हो। जति पाउनु पर्ने हो त्योभन्दा बढी माया पाएको मान्छे हो, अहिले पनि भन्छु।
हजुर।
त्यो होस्टेल पनि मायाले गरेर राखेको हो।
हजुर।
अहिले आएर बुझ्छु नि त, राम्रो पढोस्, राम्रो भविष्य हुन्छ भनेर राखेको हो नि त मलाई त घरमा। तर मेरो त्यो बेलामा कसरी बुझ्छ यार, त्यो बेलामा नेगेटिभ माइन्डले नै गयो नि त कुरा।
त्यो बेला चाहिँ किन नबुझेको भनेको?
अब गोइङ ब्याक टु प्रिभेन्सन दाइ, मलाई चाहिँ सोध्न मन लागेको कुरा र प्यारेन्टिङको कुरा चाहिँ म आफै पनि एकदमै इन्ट्रेस्ट दिएर सोच्छु, गर्छु होइन।
त्यो बेला
अब यसो समय मौका मिल्दाखेरि अब प्यारेन्ट्स पनि भइयो, तिनजना बच्चाको हो होइन।
कतिजना?
तिनजना।
एकजना आउनै बाँकी छ अझै, चार हुन्छ नि त नि।
के लाग्छ भने दाइ मलाई, जस्तो बुवा आमाको इन्टेन्सन सधैँ राम्रो नै थियो, कसरी मेरो सन्तानलाई मैले राम्रोभन्दा राम्रो गर्न सक्छु अथवा मैले नपाएको सुखहरू पनि उसको लागि मैले कसरी प्रोभाइड गर्न सक्छु, एउटा अभिभावकले सोच्ने त त्यसरी नै हो नि। त्यही हिसाबले चाहिँ हामीलाई तपाईँको बोर्डिङ स्कुलमा राख्ने, होस्टेल राख्ने होइन, किनकि घरमा त्यो खालको माहौल छैन, पढ्नलाई उसलाई डिस्टर्ब भएर विभिन्न कुराहरू हुनसक्छ, अथवा कहिलेकाहीँ अभिभावकले नभ्याएको कुराहरू पनि आफ्नो अब्जर्भेसनमा नराख्न सकेका कुराहरू पनि हुन्छ होइन। अनि अघि तपाईँले भन्नुभयो जस्तो हाम्रो यो नेपाली कन्टेक्स्टमा मिडल क्लास फ्यामिलीमा त अब बुवा बिहानै जानुहुन्छ, भेटघाटै छैन, भेटै हुँदैन होइन, भनेपछि कुराकानी पनि नहुने कुरा भएन। उहाँहरूको इन्टेन्सन प्योर छ, सन्तानकै लागि दुःख गर्नुभएको छ, जस्तो अङ्कलले पैसा राखिदिनुहुन्थ्यो सन्तानकै लागि हो होइन, मेरो भतिजी राम्रो गर्छ कि भनेर नै हो। उहाँहरूको इन्टेन्सन एकदम राम्रो छ। अब त्यो क्रममा उहाँहरूले हामीलाई समय दिन सक्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँलाई यो लाग्छ, यो मान्नुहुन्छ तपाईँले, यो सारा चिज हुँदाहुँदै इन्टेन्सन प्योर छ, राम्रै गरिरहनु भएको छ, हामीले पनि त्यसको सुख सुविधा भोगिरहेछौँ, तर कम्युनिकेसन जसरी बुझाउनु पर्ने थियो होइन, एउटा जस्तो स्कुलमा यो चाइल्ड साइकोलोजीको काउन्सिलरहरू हुनुहुन्न होइन, थिएन त्यो समय पनि, अहिले पनि छैन होइन, अनि एट the same time हाम्रो प्यारेन्ट्सले पनि मैले बाबु तिम्रो लागि दुःख गरिरहेको छु त भन्नुहुन्छ सधैँ, तर राइटली उहाँहरूले यो कुरालाई
खासै छैन।
कन्भिन्सिङली
गर्न नसक्नु भएको
होइन। एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एकदम एकदम सही कुरा हो। एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाइल्ड साइकोलोजी बुझ्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने उसलाई कुन समयमा कुन कुरा गर्ने भन्ने कुरा चाहिँ एकदमै ज्ञान हुनुपर्छ होइन। सानै बच्चामा ठुलो कुरा गरेर बुझ्दैन, त्यही भएर उसको लेभलको कुरा गर्दै जाने हो बच्चैदेखि होइन, त्यो बढाउँदै जाने हो, उसको ब्रेन पनि डेभलप हुँदै जान्छ, हामीले पनि कुराहरू उसले बुद्धि तरिकाले कुरा गर्दै जाने एउटा कुरा त्यो। सर्टेन एज ग्रुपमा आइसकेपछि बच्चाहरू टिनभन्दा अगाडि, जुन बेलामा टिन एज सुरु हुनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ के गर्न सक्नुपर्छ भने उसलाई एज अ प्यारेन्ट्सको रूपमा होइन, एज अ फ्रेन्डको रूपमा डेभलप गर्नु पऱ्यो क्या होइन। छोराछोरीलाई बाउआमा पनि साथी हो, किन त साथी हिसाबले कुरा गर्नु पऱ्यो। सर्टेन कुराको बार नलगिनु, जस्तो सर्टेन कुराहरू चाहिँ हामी संस्कार भन्छौँ नि, संस्कारको हिसाबले गर्नु पऱ्यो। सर्टेन कुराहरू चाहिँ फ्रेन्डसिपको हिसाबले जानु पऱ्यो, ताकि उसले मसँग गर्न मिल्ने कुराहरू सबै गरोस्।
करेक्ट, ताकि उसले नकारात्मक रूपमा लिइरहेछ भने त्यो व्यथा पनि पोख्न सक्छ।
एक्ज्याक्टली, त्यो खालके जसरी साथीलाई हामी जे पनि कुरा गर्छौँ नि होइन, त्यस्तै म बाउ हुँ, मेरो अन्डरमा छोराछोरी बस्नुपर्छ भन्ने टाइपले होइन कि होइन, त्यो एउटा डिसिप्लिनमा राख्ने, एउटा संस्कार दिने पार्ट छँदैछ फेरि,
हजुर
त्यो एस्पेक्ट छुट्टै छ,
त्यो छुट्टै, त्यो सँगसँगै जानुपर्छ। सँगसँगै उसको मनको कुराहरू, उसको चाहिँ क्युरियोसिटीहरू, किनभने बच्चाहरू के भन्छौँ भने हाम्रो उसमा चाहिँ के भन्छ भने बच्चाहरूले क्वेसन सोधेन भने होइन, त्यसलाई चाहिँ छिटो साइकाट्रिकका लैजा है भन्छ क्या।
करेक्ट,
समथिङ is रङ, बच्चाले क्वेसन सोधेन भने भन्छ क्या होइन। बच्चाले कस्तो खालको क्वेसन सोध्छ, किन, कसरी, कहाँबाट, एकैचोटि सोध्छ नि होइन।
हजुर।
यो यसलाई ठुलो हुँदा पोल्छ, किन पोल्छ, कसरी पोल्छ, कहाँबाट पोल्छ, यो खालको क्वेसनहरू हुन्छ।
यो के हो, त्यो
के हो, एक्ज्याक्टली हो। त्यो आएन भने चाहिँ गाह्रो हुन्छ। अब त्यसको जवाफ मजाले उसले बुझ्ने हिसाबले होइन, उसलाई उसले बुझ्नेभन्दा ठुलो कुरा गर्नु भएन, त्यसको एन्सर कहिलेकाहीँ हामीलाई एन्सर दिनै गाह्रो हुन्छ बच्चाहरूको होइन, धेरैलाई परेको छ।
हामी आफैलाई पनि परेको छ। त्यही कारणले दुईवटा पार्टलाई चाहिँ सँगै लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो पर्सनल, मैले आफ्नो आफ्नो जीवनकालमा चाहिँ प्रयोग गरेको, युज गरेको कुराहरू पनि हो।
मैले That is the way to prevent addiction.
यस, होइन, त्यो गऱ्यो भने के हुन्छ भने उसले आफ्नो कुराहरू आएर भनौँ न, आएर फादरसँग मेरो साथीले त यसरी चुरोट खायो भन्नुसम्म पनि भन्यो भने त्यसलाई प्रिभेन्ट कसरी गर्ने भन्ने कुरा, तँलाई के लाग्छ, तँलाई खान मन लाग्छ कि लाग्दैन भनेर सोध्नु पऱ्यो नि त। ए त्योसँग सङ्गत नगर है, त्यो चुरोट खाँदो रहेछ भन्ने कि होइन, एक्ज्याक्टली होइन, अनि त्योसँग सङ्गत नगर है, चुरोट खान मन
फेरि उसको त्यो चुरोट खाने बानी मात्र नराम्रो, अरू सबै राम्रो छ।
होइन, त्यो होइन, त्यो भन्दा पनि के हुन्छ भने हामी बच्चामा क्युरियोसिटी, म किन सङ्गत नगर भन्यो त भन्नेतिर लाग्छ होइन। अनि तँलाई के लाग्यो, तैँले पनि खाइस् कि दुई चार पप खान मन लाग्छ कि होइन, यसको नेगेटिभ पार्ट यो, पोजिटिभ पार्ट यो, दुई चार दिन त मजै आउँछ होला, यो यस्तो खालको कुराहरू चाहिँ जरुरी छ क्या।
साइकोलोजी
हामी चाहिँ के, हाम्रो प्यारेन्टिङ चाहिँ सर्टेन प्यारेन्टिङ चाहिँ कस्तो हुन्छ भने अगाडि आएर भन्दै भन्दैन।
हो, एकदम
डर एउटा ऊ एउटा हुन्छ नि त्यो हिसाबले होइन। अनि टाइम हुन्छ, एउटा ऊ हुन्छ होइन। मैले चाहिँ प्र्याक्टिस पनि गरेको हो। मेरो एउटै मात्रै छोरी छ, अहिले मास्टर सकाएर ऊ आफ्नो जब सबमा छ। त्यही पनि त्यो प्र्याक्टिस चाहिँ होइन, मैले मेरो छोरीलाई पनि होस्टेलै राखेको, 6 वर्ष होस्टेल बसेको छ मेरो छोरी। तर होस्टेल राख्नु अगाडि छोरीलाई यस्तो कारणले चाहिँ यो कारण हुँदाखेरि चाहिँ तँलाई होस्टेलमा राख्न खोजेको हो, तेरो विचार के छ भनेर सोधेको थिएँ। ऊ जम्मा 4-5 क्लास पढ्थ्यो होस्टेल बस्दाखेरि। 4-5 वर्ष होस्टेल बस्यो, 5 क्लासमा होस्टेल राखेँ मैले उसलाई। 5 क्लास पढ्ने बच्चा त सानै हुन्छ नि त, उसलाई उसैले बुझ्ने हिसाबले कारण यो हो है होस्टेल राख्नु भनेर उससँग कुरा गरेर अनि ओके, किनभने मैले त आफ्नो आफ्नो होस्टेल लाइफ बिताइसकेको छु होइन, भइसकेको होइन।
जरुरी थियो। तपाईँको, हजुर अनुभव थियो, हजुर
त्यो हिसाबले कुरा गरेर गरेको हो क्या होइन। त्यो कुराहरू चाहिँ जरुरी छ जस्तो लाग्छ क्या। अनि सँगसँगै स्कुलमा पनि, स्कुलको पनि, स्कुलमा किनभने 24 घन्टामा होइन, 24 घन्टामा 8 घन्टा, 8-9 घन्टा त सुत्छन् नै बच्चाहरू होइन। 8 घन्टा जति, 6-7 घन्टा जति स्कुलमा बिताउँछन् क्या, मेजर पार्ट स्कुलमा बिताउँछन् क्या उनीहरूले, बिहानदेखि दिउँसो पुरै। त्यो समयमा चाहिँ स्कुलको रोल के हुने, विशेष गरी बिहेभियर सम्बन्धी, एडिक्सन सम्बन्धी, यो एडिक्सन बिहेभियर उसको चाहिँ हामी चाहिँ फोकस अन पढाइ मात्रै गर्छौँ, पढाइ होइन, पढाइ गर्नुपर्छ, फोकस छँदैछ त्यो, तर त्यो सँगै अरू कुराहरूमा पनि, यो बिहेभियरको कुराहरूमा पनि साथ दियौँ भने यो मान्छेको बिहेभियर किन यस्तो, आज किन यो छ भन्ने कुराहरू होइन हुन्छ नि, त्यो कुराहरू त्यो कुराहरू गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ।
साइकोलोजिकल पार्ट,
हो नि, जस्तो तपाईँले राम्रो कुरा भन्नुभयो, जस्तो बच्चाहरूले सामानको नाममा एउटा डर त्रास हामीले सिर्जना गरिदिरहेको हुन्छौँ होइन। अनि बच्चाहरूको त स्वभावै हो एकदम जान्न खोज्ने, क्युरियोसिटीको कुरा आयो, अब विभिन्न प्रश्नहरू गर्छन्, तर अभिभावकले ए के के सोधिरहेको, नचाहिने कुरा सोधिरहेको छ, दिमाग खाने बच्चा उता गएर बस अहिले होइन, यो कुराहरू। अनि तपाईँ स्कुलकै कुरामा पनि जस्तो लास्ट बेन्चरहरूलाई टिचर्सले गर्ने बिहेभियर होइन, अनि फर्स्ट बेन्चरलाई गर्ने बिहेभियर होइन। अब कोही बच्चा त स्वभावै डराउने स्वभावको हुन्छ, डराउने भनेर उसलाई झन् अभोइड गरिदिने।
त्यसको उदाहरण त्यो अगाडि नै छ नि, डराउने खालको
सुशील दाइ,
त्यो कुराले त धेरै इम्प्याक्ट पारेर हुन्छ होइन।
एकदम
अनि स्कुलले अझ मलाई के लाग्छ, चाइल्ड त्यो साइकोलोजी काउन्सिलर हुन त ठिक छँदैछ होइन, भएको धेरै राम्रो, राख्यौँ भने भयो भने त्यो अभ्यासमा गयौँ भने। सेम टाइम तपाईँले अघि भन्नुभयो जस्तो उहाँहरूले त धेरै समय त स्कुलमा बिताउने भयो, त्यसले गर्दाखेरि स्कुलले प्यारेन्ट्सलाई पनि तपाईँहरूले पनि अभिभावकत्व कसरी निभाउनुपर्छ भन्ने कुरामा अझ, किनभने बच्चालाई मात्र त किन दुईवटा पार्ट दुईवटा पक्ष छ नि त होइन, बच्चालाई मलजल गर्ने काम एउटा छ, तर त्यसको साथसाथै फेरि यो मलजल हामीले यसरी गरिरहेको छौँ, तपाईँहरूले पनि यो तरिकालाई यसलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो भनेर त फेरि अभिभावकलाई पनि त कसैले बुझाइदिनु पऱ्यो।
एक्ज्याक्टली बुझाउनु पऱ्यो होइन। हाम्रो चाहिँ कस्तो छ भने अहिले प्र्याक्टिस छ नि त होइन, टिचर प्यारेन्ट्स मिटिङ भन्ने प्र्याक्टिस अहिले पहिला पहिला त हुँदैन थियो, हाम्रो पालामा त हुँदैन थियो, अहिले त छ नि त त्यो।
होइन, त्यो हिसाबले अहिले प्र्याक्टिस हुँदै गर्दाखेरि पढाइको मात्रै कुरा नगरेर होइन, उसको बिहेभियरको कुरा, उसको बानीको कुरा होइन, उसको चाहिँ आनी बानीको कुरादेखि लिएर सबै गर्न गऱ्यौँ भने त्यसले पनि प्लस पोइन्ट हुन्छ नि त होइन। त्यो कुराहरू स्कुलमा कस्तो छ त उसको होइन, झोक्राएर बस्छ कि होइन, एकदम स्मार्ट छ कि, एकदम एकदम चाहिँ पढाइभन्दा अरूतिर ध्यान छ कि, अनि त्यो कुराहरू। अनि फेरि अर्को कुरा के भने पढाइ मात्रै सबै कुरा होइन क्या। उसले इन्ट्रेस्ट चाहिँ अर्को देखाएको छ भने त्यो इन्ट्रेस्टतिर कसरी लाने भन्ने कुरामा पनि जोड लगाउनुपर्छ। कतिजना चाहिँ होइन कस्तो एडिक्सनमा कसरी पनि छिरेको छन् भन्दा आफ्नो इन्ट्रेस्टको काम गर्न नपाएपछि एडिक्सनतिर लागेको मान्छेहरू पनि मैले धेरै भोगेको, धेरै भेटेको छु क्या। त्यो कारणले गर्दाखेरि त्यो एउटा हुनसक्छ। अनि इन्फ्लुएन्सरहरू पनि जस्तो जस्तो हाम्रो पालामा भनौँ न, बब मार्लीको गीत सुन्थ्यौँ होइन, अनि यसले त गाँजा खान्छ अरे, अनि त्यसपछि हिन्दी फिल्ममा सञ्जय दत्तहरूदेखि लिएर सबै ओहो।
ड्रग्स खान्थ्यो अरे।
ड्रग्स होइन, त्यो खालको त्यो पनि इन्फ्लुएन्स हुन्छ क्या। अनि त्यो त्यसलाई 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 गर्दाखेरि त्यसले पाएको कन्सिक्वेन्स पनि सँगै लानुपर्ने हुन्छ क्या। होइन, बब मार्ली किन छिट्टै मऱ्यो त भन्दा
गाँजा खाएर मऱ्यो।
गाँजा खाएर मऱ्यो भने त्यसको पनि इफेक्ट थियो है भन्ने कुरा त्यो भन्नु पऱ्यो नि त होइन। त्यो कुराहरू गाँजा खाएरै मरेको त होइन होला, तर त्यसको पनि शरीरमा इफेक्ट चाहिँ छ है, छोड्छ है भन्ने कुराहरू दिनु पऱ्यो नि त होइन।
हामी दुई कक्षाकै कतिमा पढ्दाखेरि क्या स्वास्थ्य शिक्षामा ल्याएको थियो क्या, गाँजा खाने मान्छे कस्तो हुन्छ भनेर, त्यो खोक्या खोके गर्छ, दुब्लो पातलो हुन्छ भनेर हुन्छ नि, त्यस्तो टाइपको। सो सायद दाइले भनेको यो prevention is better than cure भन्ने जस्तो, एडिक्सन लागेपछि उपचार गर्नुभन्दा एडिक्सन लाग्नै नदिने तर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने।
होइन, सबैभन्दा हामीले त्यो खालके प्रोग्रामहरू नै डेभलप गरेनौँ क्या। हामी जति पनि
नेपालमा छैन दाइ त्यस्तो है?
छ, नभए होइन। सबैभन्दा अघि नै पनि हाम्रो उसमा कुरा भएको थियो, अफलाइनमा कुरा हुँदाखेरि हामीले चाहिँ डिमान्ड रिडक्सनको कुरा गरेको।
दाइले त रिसर्च पनि गरिराख्नु भएको छ क्यारे त्यो कुराहरू।
डिमान्ड रिडक्सनको कुरा गरेको। डिमान्ड रिडक्सनमा के छ भने अहिले हामीसँग चाहिँ डिमान्ड रिडक्सनमा गृह मन्त्रालय अन्तर्गत lot of fund, lot of budget होइन छ। अनि त्यो बजेट कहाँ युज भइरहेछ त भन्दाखेरि एक त पुलिस प्रशासनतिर, नार्कोटिक तिर, गाँजा फाल्ने मात्रै नभएर अरू चिजहरूतिर पनि छ भने अर्को स्कुल अवेरनेसतिर पनि खर्च चाहिँ भइरहेछ। कसरी भन्दाखेरि टोकनिजमको रूपमा मात्रै खर्च भयो क्या त्यो। त्यो कस्तो हुन्छ भने तपाईँहरूले सुन्नुभयो, भाइहरूले सुने होला चाहिँ एउटा कुरा के सुन्नु भएको छ होला भनेदेखि सामुदायिक प्रहरी भनेको चाहिँ सुन्नुभयो। सामुदायिक प्रहरीले स्कुल अवेरनेस प्रोग्राम चलाउँछ ड्रग एडिक्सनको पनि, तर कहिले चलाउँछ, कति चलाउँछ भन्दा त्यो 3 महिनामा एउटा, 5 महिनामा एउटा हुन्छ नि। अनि त्यो पनि कति ठाउँमा राम्रै एक्सपर्टिजहरूलाई लगेर चलाउँछ, कति ठाउँमा पुलिस आफैले लिएर आउँछ। अनि पुलिस आफैले के चलाउँछ त भन्दाखेरि कानुनी रूपमा ड्रग खायो भने के हुन्छ भनेर चलाइरहेको हुन्छ।
ए, साइकोलोजिकल्ली होइन?
होइन, कति ठाउँमा गरेको छ साइकोलोजी पनि। हाम्रै रिकभरिङ दाजुभाइहरू जो पोख्त हुनुहुन्छ उहाँहरूलाई लगेर पनि चलाएको छ। त्यो भन्दिनँ कि चलाएको छैन भनेर, तर पुगेको छैन क्या।
एक्टिभ इन्गेजमेन्ट
भएन क्या त्यो।
हजुर।
त्यसको लागि चाहिँ स्कुलको भित्रै राखेर ल ठिक छ महिनाको एउटा चाहिँ यो सेसन चलाउने भनेर स्कुलकै बजेटबाट कन्टिन्युसली चलायो भने चाहिँ त्यसले आउटकम पनि राम्रो ल्याउँछ। अब 3 महिनामा एउटा चलाउँछ अनि
सक्यो।
सक्यो। अनि त्यो पनि वर्षमा एउटा पनि चलाउँछ। लागु पदार्थ अब जुन 26 आउँदैछ, ए भट्टाभट चलाएको हुन्छ प्रोग्राम।
जुन 26।
त्यो त्यसरी हुँदैन क्या। अझ डेभलप गर्न सक्यौँ भने त अहिले भनौँ न पालिका लेभलमा पालिकाले एजुकेसनमा सपोर्ट गरिरहेछ भने पालिकाले अहिले चाहिँ स्कुल नर्स भनेर डेभलप गरिरहेछ कतिवटा पालिकाहरूमा, नगरपालिकाहरूमा। अनि जस्तो काठमाडौँ महानगरपालिकाले हरेक स्कुलमा नर्स राख्न पर्ने भनेर, नर्सको काम के छ त त्यहाँ भन्दाखेरि फिमेलहरू बच्चा केटी बच्चाहरूलाई चाहिँ मेन्सुरेसनको कुरा, अरू कुराहरू चाहिँ गर्छन्।
अवेरनेस।
अवेरनेस होइन, उनीहरूलाई प्याडदेखि लिएर सबै कुराहरू, ब्लड प्रेसर हेर्ने, अझ यो घाउ चोटपटक लाग्यो भने ड्रेसिङ गर्ने, त्यो छ।
अनएक्सपेक्टेडली।
First aid.
त्यो छ। त्यही स्टाफ नर्सलाई 5 दिनको चाइल्ड साइकोलोजी ट्रेनिङ दियो भने त उसले गर्न सक्ला नि त।
साइकोलोजिकल।
कमसेकम सुरु त हुन्छ नि त।
कमसेकम सुरु त भयो।
हो, यो कुरालाई किन हामी उ गरिरहेछौँ भन्ने कुरा हो क्या। लान त लागिरहेको छु, म आफै पनि लागिरहेको छु यो कुरामा। एउटा पालिकाबाट सुरु गरौँ न भनेर लाग्न चाहिँ लागिरहेछौँ, होइन? त्यो अनि रिप्लिकेट गर्न मिल्यो नि त, पाइलट प्रोजेक्टको टाइपले त्यो कुरा सुरु गरिसकेपछि त्यो कुरा हुँदै गर्दाखेरि चाहिँ, होइन, अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ प्लस पोइन्ट चाहिँ हुन्छ। अब त्यो कुराहरूलाई कसरी गर्ने भन्ने, अब मूल मुहान कहाँ कहाँ छ त ड्रग एडिक्सनमा फस्ने मुहानहरू, त्यसलाई रोक्ने कसरी भन्ने कुराहरू चाहिँ हामीले त्यो कुरा छ।
मेनै साइकोलोजी।
अब खाइसकेपछिको काम गर्ने चरणमा त नेपालमा
धेरै छ।
धेरै नै छ, होइन? रियाब पनि रियाब पनि अघि भने जस्तो, होइन, मलाई चाहिँ एउटा कुनै नाम चलेकै टेलिभिजनको होस्टले सोधेको थियो क्या, होइन?
होला,
अघि नै पनि मैले कुरा गरेँ, होइन? अनि उसले चाहिँ डाटा लिएर आयो, यतिजना चाहिँ अहिलेसम्मको रियाबमा बसिरहेको रियाब यति छन्, होइन, यतिमा कति पर्सेन्ट जति सुध्रेलान् भनेर सोध्यो। अनि मेरो पालो कहिले चाहिँ बिग्रिएको थियो र सुध्रिने कुरा गर्दै हुनुहुन्छ भनेको थिएँ क्या।
रियाबहरू चाहिँ?
होइन।
मान्छेहरू।
मान्छे सुध्रिने कुरा गरे, त्यो मान्छे कहिले चाहिँ बिग्रिएको थियो र? बिग्रिएको त थिएन, उसलाई त रोग लाग्यो हो, उसको त ट्रिटमेन्ट हुनुपर्छ। होइन? सुधार भन्ने कुरा त बिग्रिएको भए पो सुध्रिने हो त। उसले त ड्रग खाएको, ड्रग खानु भनेको डिजिज हो, डिजिज भएको भएर ड्रग खाइरहेको छ, औषधिको रूपमा युज गरिरहेको छ। उसले त्यो ड्रग मिसयुज गरेको होइन, युज गरिरहेको छ। त्यही भएर त ड्रग युजर भन्छौँ नि हामी, होइन? ड्रग मिसयुजर त भन्दैनौँ नि। हामी ड्रग युजर भन्छौँ नि। युजर भनेको के भन्दा उसले औषधि, उसको लागि त्यो औषधि हो।
कसरी त? मैले यो कुरै बुझेँ त, अलिकति मलाई बुझ्न गाह्रो भयो त, मेरो दिमागको लेभलभन्दा माथिबाट गयो। कसरी?
यो एकदम राइट।
कसरी भयो त यो?
बुझ्नुपर्ने कुरा छ।
हामी त मिसयुज एब्युज भनेको सुनेको।
होइन, मिसयुज एब्युज कसले भन्छ भन्दाखेरि जसले युज गरिरहेको छैन उसले मिसयुज एब्युज भन्छ क्या। जसले युज गरिरहेछ उसको लागि त मेडिसिन हो नि, खान पाएन भने ऊ के हुन्छ?
सिक हुन्छ।
उहाँका आफू कम्फर्ट रहन
त्यही भएर कम्फर्ट रहनलाई खाइरह। एउटा सपोज मानिलिउँ कुनै मन्दिरको ढोकामा माग्ने बसिरहेछ। त्यो माग्नेले पैसा पनि पाएन, त्यो माग्नेले खान पनि पाएन, त्यसले के गर्छ?
के गर्छ?
लुट्छ नि।
लुट्छ।
लुट्छ।
एक्ज्याक्टली।
प्रसाद उठाएर हिँड्नुहुन्छ ऊ त।
खान पाएन, भोक लाग्यो, होइन? होइन?
हो र, म चाहिँ त्यो पार्टबाट हेर्दैन अरे हो त्यो।
तपाईँको पब्लिकको पार्टबाट, जस्तो हेल्थ सेक्टरहरूको पार्टबाट चाहिँ अब्युजर भयो, मिसयुज गरे भयो हामी जस्तो लागि, सर्भिस प्रोभाइडरहरूको लागि। तर उनीहरूको लागि त एउटा इरिटेसन छ, एउटा बडीलाई त्यो छ, होइन?
युज गरे हो नि त्यो त। त्यही भएर हामी ड्रग, हामी लागु पदार्थ प्रयोगकर्ता किन भन्छौँ?
Drug users.
Drug user किन भन्छौँ?
हामी भूतपूर्व लागु औषध प्रयोगकर्ता।
हो, एक्ज्याक्टली हो, होइन? हामी चाहिँ एक्स ड्रग युजर पऱ्यो, होइन? होइन?
प्रयोगकर्ता होइन, प्रयोगकर्ता।
हामी पुरानो प्रयोगकर्ता हौँ, होइन?
भूतपूर्व।
तर जो मान्छेले खाइरहेछ ऊ त युजर हो नि त।
उहाँ त प्रयोगकर्ता।
ऊ औषधिको रूपमा युज गरिरहेछ। पहिला सुरुवात रमाइलो लिन युज खाइरहेको थियो, रमाइलो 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 गर्दै गर्दाखेरि हेबिचुअल भयो, एडिक्सन पऱ्यो उसलाई। एडिक्सन भएपछि एडिक्सनको उपचार दुइटै हुनुपर्छ, कि चाहिँ छोड्न पऱ्यो। छोड्नको लागि छोड्न एकदम सजिलो छ, ड्रग छोड्न एकदम सजिलो छ। त्यो ड्रगको ऊ हेरेर कुनैमा 48 घन्टा जति लाग्छ होला ड्रग छोड्नलाई, होइन? कुनैमा अलिकति बढी टाइम लाग्छ होला।
के भन्नुहुन्छ त? कस्तो सजिलो छ भन्नुहुन्छ, मान्छेलाई गाह्रो भइरहेछ त यार, कति मान्छे।
छोडेर बस्न पो गाह्रो छ त, छोड्न सजिलो छ भने।
दाइको कुरा सुनेर अलिकति हाई लेभलकै हुन्छ कि। अँ दाइ, भन्नुहोस् न।
छोडेर बस्न गाह्रो छ क्या।
कन्सिस्टेन्सी चाहिँ।
त्यो छोडेर बस्न के के गर्नुपर्छ भन्ने उपचार त रिहाबले गरिरहेछ त। मैले कहाँनिर ल्याएर जोड्न खोजेको भन्दाखेरि, कहाँनिर ल्याएर जोड्न खोजेको भन्दाखेरि बिग्रेको होइन, उपचार गरेर हो नि त, ट्रिटमेन्ट गरेर हो, ट्रिटमेन्ट प्रोसेस हो त्यो।
त्यो प्रोसेस जिन्दगीभर रहन्छ। त्यो ट्रिटमेन्ट प्रोसेस भनेको एउटा ड्रग एडिक्सनमा बसेको मान्छेलाई त्यो प्रोसेस भनेको ट्रिटमेन्टको प्रोसेस भनेको जिन्दगीभर रहन्छ। अब उसले लिने तरिका बेग्ला बेग्लै हुनसक्छ। कोही कोही चाहिँ नार्कोटिक एनोनिमस मिटिङलाई साथ लिएर जान्छ, कोही फेलोसिपलाई मात्रै साथ लिएर, होइन?
हजुर।
कोही चाहिँ अध्यात्मतिर जाला, होइन?
टिसी पनि भन्छ नि त, टिसी भने चाहिँ के हो?
ओहो, टिसी भनेको चाहिँ एकदम गम्भीर प्रश्न आयो, होइन?
गम्भीर प्रश्न आयो।
थेरापिकल कम्युनिटी भन्छ टिसी भनेको चाहिँ। यो चाहिँ कस्तो हो भन्दाखेरि दुईवटा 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 चिज सँगै सँगै गइरहेको हुन्छ। हाम्रो नेपालमा प्र्याक्टिस चाहिँ दुईवटा, रिहाबमा प्र्याक्टिस चाहिँ दुईवटा, अन्त अहिले त के अरे स्पिरिचुअल पनि जोडिन्छ त्यसमा, त्यसमा पनि स्पिरिचुअल छ, टिसीमा पनि स्पिरिचुअल कुराहरू छन्, यता एनएमा पनि स्पिरिचुअल कुराहरू छन्। अनि विशेष गरी यो तिनवटाको मिश्रण फ्युजन गरेर रिहाबमा प्रोग्रामहरू चलाइरहेको हुन्छ, डिजाइन गरेर हुन्छ, तिनवटा चिजको फ्युजन गरेर, होइन? टिसी भनेको चाहिँ के हो भन्दाखेरि जसले मिस्टेक गर्छ, जसले उ गर्छ, त्यसलाई चाहिँ रियलाइजेसनको हिसाबले पनिसमेन्टसँगै रियलाइजेसनको हिसाबले पनिसमेन्टको कुराहरू उसले चाहिँ स्ट्रेनली गरोस् भन्ने हिसाबले प्रोग्राम डिजाइन गरेर जस्तो हामी कस्तो मान्छौँ भने लाइफ भनेको अघि सुरुमा लाइफ भनेको के हो भन्ने कुरा आएको थियो नि।
पार्ट अफ the realisation.
लाइफ भनेको चाहिँ लाइफको एउटा अङ्ग चाहिँ के हो भने हामी अनुशासनमा बस्ने। तपाईँ हाम्रो कोठा कस्तो हुन्छ भन्नु न?
हजुर।
पाइन्ट यता फालेको हुन्छ, ऊ यता, होइन, त्यो हुन्छ नि त।
मोजा यता, जुत्ता यता,
त्यसलाई राम्रोसँग राख्ने, अलिकति राम्रो आफ्नो जीवनको बाद प्रोग्राम भनेको रिहाबको प्रोग्राम के हो भन्ने कुरा बुझिसकेपछि रिहाब बसेको मान्छेले त बुझ्या हुन्छ नि। टोयलेट पनि आफैले सफा गरे हुन्छ, कुचो पनि आफैले ला हुन्छ, पानी पनि आफैले हेरे हुन्छ, सबै त्यही हो प्रोग्राम भनेको क्या। त्यो सर्कलमा बाँच्ने शैलीलाई चाहिँ प्रोग्राम भनिन्छ क्या। त्यो शैली कन्टिन्युसन जानु पऱ्यो क्या। जस्तो ए हो, एक्ज्याक्टली।
टिसीमा एली भन्छ नि त।
एली भनेको फेरि कस्तो भने अहिले पनि कुरा गरेको थियौँ अफलाइनमा हामी दुईजना भएर, होइन? एली भनेको चाहिँ के हो भन्दा एली दियो भने, होइन, त्यो एली किन पाइरहेको छु भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ क्या। यहाँ चाहिँ थाहा हुँदैन क्या।
हजुर।
मैले पनिसमेन्ट पाएँ, त्यो पनिसमेन्ट के को लागि मैले गरिरहेको छु भन्ने थाहा हुँदैन। अनि त्यो भयो भने रिसेन्टमेन्ट डेभलप हुन्छ, बदलाको भावना आउँछ।
हजुर।
होइन, त्यसपछि उसको एडिक्सन जुन छोड्न गएको थियो त्यो बिग्रिँदा जान्छ क्या।
यस।
अनि त्यही भएर टिसी प्रोग्राम नराम्रो होइन, टिसी प्रोग्राम
अनि जीवनको कुरा आएको, लर्निङ एक्सपिरियन्स भन्छ नि त एली भनेको।
लर्निङ एक्सपिरियन्स भनेको के त भन्दाखेरि त्यही त लर्निङ एक्सपिरियन्स भन्छ भन्न चाहिँ, तर त्यो लर्निङ एक्सपिरियन्सको बारेमा जसले चाहिँ एली पाइरहेको हुन्छ उसले बुझिरहेको हुँदैन क्या।
मैले फर्स्ट टाइम आउटिङ गएको बेला एली पाएको छु त, होइन?
न।
म हाम्रो रिहाबमा त पाइलट चुरोट दिन्थ्यो दिनमा 6वटा, होइन? अनि फर्स्ट टाइम मेरो विदेशबाट साथी आएको थियो, अनि उसँग म बाहिर घुम्न गएँ विथ पर्मिसन, काउन्सिलरको पर्मिसन लिएर। दिनभरि आउटिङ गरेर आएँ। अनिखेर कहाँ कहाँ गइस् भनेर भन्नुपर्छ हेडकाउन्टमा। अनि के के गरेँ भने, अनि मार्बरो चुरोट खाएँ भन्यो कि, डाइरेक्ट एली बस भन्यो क्या। चुरोटै खाएको, मार्बरो खायो भनेर मलाई एली राख्थ्यो दाइ, होइन?
हो, त्यो किन किन राखेर तँलाई एली मैले यो हिसाबले दिँदैछु है भनेर भन्नु पऱ्यो नि त, त्यो भनेन नि त।
होइन, मलाई भने काउन्सिलरले पछि भने, एली दिएपछि।
पछि पछि भन्यो।
त्यो काउन्सिलिङको पार्टमा उहाँले के भन्नुभयो भने तिम्रो डिसिप्लिन चाहिँ यो हो, अहिलेको 6वटा चुरोट खाने हो दिनमा, होइन? अनि पाइलट खाने हो, तिमी मार्बरो खाने अवस्थामा पुगिसकेको छैन।
एक्ज्याक्टली।
उहाँले सम्झाउनु भयो पछि। पहिला त रिस पनि उठ्यो नि दाइ, चुरोटै खाएको त हो, चुरोट खाए पनि।
ए, त्यो हो, त्यो कुरा पहिला भन्नुपर्छ क्या, लगेर यस्तो यस्तो हो त एली बस।
हजुर।
यो हो
कारण चाहिँ मार्बरो चुरोट खाएको कारणले एली परे हो म। तर मलाई चाहिँ कस्तो लाग्यो भने मार्बरो चुरोट त चुरोटै त हो नि, धुवाँ त हो नि। त्यतिखेर चाहिँ पाइलट खाए पनि धुवाँ नै हो, तर चुरोट त्यो पनि मैले किनेर खाएको पनि होइन, साथीले दिएको। सुरुमा मैले नाइ भनेको त्यसलाई, मैले खान मिल्दैन।
विभिन्न कुराहरू छन् क्या त्यसमा, साथीले दिएको चुरोट जे पनि खाने रहेछ, भोलि मालै दिएला नि त।
हो, मैले त्यसलाई भनेको, मैले खान मिल्दैन, पाइलट चुरोट खाने मान्छे हो म, होइन? म रिहाबमा 6वटा मात्र खान्छु, मैले यो खाएँ भने 7वटा हुन्छ मेरो, यो मेरो लिमिटेसनभन्दा डिसिप्लिनभन्दा बाहिर जान्छ भनेको। साथीले जबरजस्ती खाएकै खा भन्यो, खाइदिएँ, म एलीमा
त्यो मार्बलो भन्दा पनि साथीले जबरजस्ती गरेको त भोलि जे पनि हुनसक्छ नि त।
That's part learning experience त्यसरी भयो मेरो चाहिँ।
हो, त्यो कुरा हो नि त।
हजुर, किन कन्सिक्वेन्सेस असाइन गरियो र त्यसले कसरी हेल्प गर्छ भन्ने कुरा बुझायो, क्ल्यारिटी भयो।
कहिले खाइनँ बाहिर, कहिले कसैले
रियाबमा बस्दाखेरि हामी त्यो जेनेरेसनको मान्छे हो जसले चाहिँ इन्काउन्टर भोगेर आएको।
हजुर।
अहिले त इन्काउन्टर कहीँ पनि छैन होला।
प्रायः छ त हाम्रो रियाबमा चाहिँ छ।
होइन, इन्काउन्टर धेरै कम छ अहिले। आजकल इन्काउन्टर भयो भने पहिलाको जस्तो इन्काउन्टर हुँदैन। होइन, इन्काउन्टर ग्लोबल भोगेर आएको मान्छे हो। यसो अगाडि राखेर भक्कु माथि बस्ने, गाली गर्नु गर्थ्यो।
ग्लोबल चाहिँ खाइनँ मैले, इन्काउन्टर एचसी त खाएँ त मैले।
अनि त्यो त पार्ट अफ रिकभरी जर्नी नै हो नि। त्यो खाएन भने त त्यो मान्छेले के चाहिँ मास्क लगाइरहेछ भने त चाँडै बुझिन्छ।
म त फेरि त्यहाँ चिफ थिएँ कि होइन, इन्काउन्टर पनि मैले त ग्लोबल जस्तो भेट्थेँ भन्दा सबैले स्लिप हाल्यो हुन्थ्यो कि मसँग रिस उठेर। कडा चिफ म होइन, छिचिक हुन नदिने, डिसिप्लिनमा बस्ने, सबैलाई डिसिप्लिनमा राख्ने, इन्काउन्टरमा स्लिप त सबैले हाल्यो हुन्थ्यो, मलाई पुरा स्पेस नापेर हान्थ्यो।
त्यो मात्रै हो र मेरो त के हुन्थ्यो थाहा छ, म अलिकति सिनियर, म चाहिँ सिनियर भनेको मतलब एजले मेरो, म रियाब बस्दै गर्दाखेरि मभन्दा सबै सानो सानोहरू क्या, अनि मेरो मसँग चाहिँ ड्रगसँगै खानेहरू चाहिँ काउन्सिलर थियो क्या त्यहाँ। अनि मेरो सधैँ उच्च सम्पर्क क्या, म त काउन्सिलरहरू साथी होइन हुन्छ नि त। अनि त्यो कारणले एउटै मात्रै एटिट्युड के भने उच्च सम्पर्क भनेर आउने।
मैले ठ्याक्कै यसमा जोड्न चाहेँ त अलिकति होइन, हाम्रो यो संसार, हामी ड्रग युजरहरू भनौँ न, एक्स ड्रग युजरहरू जो भए पनि यो संसार छुट्टै टाइपको, अनि हाम्रो सांसारिक मान्छेहरूको, हाम्रो प्यारेन्ट्सहरूको, हाम्रो अरू मान्छेहरूको संसारै छुट्टै, हामी चाहिँ डिस्कनेक्ट भएको जस्तो देखियो अलिकति हेर्दाखेरि। अनि उहाँहरूले हाम्रो कुराहरू सायद बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन थाहा छैन, उहाँहरूसँग सायद त्यति फुर्सद पनि छैन होला, त्यति एटेन्सन पनि दिन सक्नुहुन्न होला हाम्रो लागि, किनभने उहाँहरू आफ्नै जीवनमा सङ्घर्ष गरिराख्नु भएको छ, हामीलाई खुवाउनुलाई पियाउनुलाई हुन्छ नि, पढाउनुलाई। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि दालाई मेरो प्रश्न चाहिँ कसरी हामीले यो हाम्रो जीवनको कुरा र प्यारेन्ट्सको कुरालाई चाहिँ समन्वय एउटा ब्रिजिङ गर्न सक्छौँ ताकि उहाँहरूले पनि हाम्रो कुरा बुझ्नु सक्नुहोस् र हामीले पनि उहाँहरूको कुराहरू बुझ्न सकोस् क्या। हामी चाहिँ काइन्ड अफ डिस्कनेक्ट।
नसक्ने होइन, बुझाउनु पऱ्यो नि त होइन। उहाँहरूको कुरा हामीले बुझ्न सक्दैनौँ भन्ने कुरै आएन, हामीले हाम्रो कुरा बुझाउन नसकेको हो नि त।
हजुर।
हामीले हाम्रो कुरा बुझ्दैन किन भन्नु भन्ने हिसाबले जान्छौँ क्या हामी त। एडिक्सनको अलिकति हुन्छ नि डिफ्रेन्स खालको, आफूले आफूलाई सोध्छौँ क्या हामी।
हजुर।
इन्डिभिजुअल्ली।
हजुर।
होइन, त्यो आफूले आफूलाई सोध्छौँ क्या, त्यसो सोध्दैन। फ्यामिलीसँग घुलमिल गर्ने, फ्यामिलीसँग कुरा गर्ने, फ्यामिलीको ऊ के हो, हामी त बिचमा ग्याप भएको छौँ नि त।
हजुर।
बिचमा 15 वर्ष, 18 वर्ष, 20 वर्ष, मेरै 21 वर्षको छ सुरुमा, बिचमा फेरि 1 वर्ष जति खाएँ, 13 वर्षमा रिल्याप्स भएपछि झन्डै झन्डै 6-7 महिना 8 महिना खाएँ होइन। त्यो गरेर त त्यो बिचमा ग्याप भएको छ नि त।
हजुर।
त्यो ग्यापलाई कसरी फुलफिल गर्ने भन्नेतिर लाग्दैनौँ क्या, मेरो कुरै बुझ्दैन भनेर त बसिरहेको हुन्छ क्या। उसले बुझ्ने, हामीले बुझाउने प्रयास गरेको कि गरेनौँ, हाम्रो फ्यामिलीले बुझ्ने प्रयास गर्यो कि गरेन, त्यो कुरामा ऊ हुनु पऱ्यो नि त। अनि मोस्ट इम्पोर्टेन्टली रिहाबमा जो काउन्सिलरहरू हुनुहुन्छ उहाँहरूले खालि क्लाइन्टलाई मात्रै काउन्सिलिङ गर्ने होइन क्या,
फ्यामिलीलाई पनि गर्नु।
यस, फ्यामिली काउन्सिलिङ गर्न फेरि छुट्टै ऊ चाहिन्छ, स्किल चाहिन्छ।
हजुर। नेपालमा त्यस्तो इक्विप मान्छेहरू छ त?
छ छ।
धेरै नै छ कि?
धेरै छैन, धेरै छैन, छन चाहिँ
छ कि अझै गर्नुपर्ने छ।
गर्न सकिने छन् होइन,
गर्न सकिने छन्, छन चाहिँ छन्।
यो एकदमै अनिवार्य र अपरिहार्य
यो इम्पोर्टेन्ट कुरा हो क्या।
हजुर। तर प्रायः रिहाबहरूले त अहिले गरेको देखिँदैन। हामी बस्दाखेरि चाहिँ फ्यामिली मिटिङ हुन्थ्यो त महिनामा एकचोटि।
होइन, फ्यामिली मिटिङ हुनु र फ्यामिली काउन्सिलिङ हुनु फरक कुरा हो।
त्यो काउन्सिलिङको पार्ट चाहिँ सायद ल्याकै भएको छ।
फ्यामिली मिटिङ हुनु र फ्यामिली काउन्सिलिङ हुनु फरक कुरा हो।
ओके, सो हामीले यसलाई चाहिँ हामीले कसरी प्रोत्साहन अथवा सहयोग गर्न सक्छौँ त यो कुराहरूमा?
मिटिङ र काउन्सिलिङको फरक छ। यो कुरामा चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि एडभोकेसी होइन, यो कुरामा चाहिँ क्यापेसिटी बिल्ड गरेर हाम्रो जो रिहाब चलाइरहनु भएको छ उहाँहरू चाहिँ अहिले म्याक्सिमम् चाहिँ कसरी चलाइरहनु भएको छ भने आफू आफू पनि रिह्याब बसेर त्यो त्यो प्रोसेसबाट चाहिँ एउटा लेभलमा रिकभरिङको प्रोसेसमा अगाडि बढ्दै जाँदाखेरि उहाँले आफ्नो पेसा नै रिह्याब खोलेर रिह्याबलाई चाहिँ गर्छु, त्यसले चाहिँ दुइटै कुरालाई साथ दिन्छ।
एडभोकेसी नै हो त?
एउटा के अरे एउटा सोसल वर्कको हिसाबले पनि हेरिन्छ भने आफ्नो आफ्नो जिन्दगी पनि सजिलो हुन्छ भन्ने हिसाबले चलाइरहनु भएको छ। त्यसमा भनेको उहाँले के के मात्रै जान्नु भएको छ भने उहाँलाई जसरी गरियो त्यसरी गर्न मात्रै जानेको छ।
त्यसरी गर्नु,
त्यो बाहेक उहाँको क्यापासिटी बिल्ड भएको छ कि छैन त्यो त्यो एउटा एसेसमेन्ट गर्न सकिन्छ। त्यो एसेसमेन्ट गरेपछि उहाँलाई के के चाहिँ चाहिन्छ, रिह्याबको उसलाई के के चाहिन्छ। त्यही भएर रिकभरी नेपालले अलिअलि काम चाहिँ गरिरहेछ, उहाँलाई पनि
well equip बनाउनु काम टिओटीहरू गर्ने।
क्यापेसिटी बिल्ड गर्ने कामहरू अलि क्यापेसिटी बिल्ड गर्ने कामहरू चाहिँ रिकभरी नेपालले साइकोलोजिकल काउन्सिलिङ भयो, त्यो काउन्सिलिङहरू अस्ति भर्खर पनि एउटा त्रिचन्द्र कलेजसँग मिलेर काउन्सिलिङ
अर्गनाइज गर्नुभएको थियो।
अर्गनाइज गर्नुभएको थियो। त्यो भनेको राम्रो पार्ट हो क्या, होइन। अनि त्यो भनेको हाम्रो त के छ भने काउन्सिलिङ भनेकै के हो थाहा छैन क्या हाम्रो।
थाहा छैन।
काउन्सिलिङ भनेकै सल्लाह दिने भन्छ, सल्लाह दिने होइन,
परामर्शदाता भन्छ नेपाली,
परामर्शदाता यार गाह्रो छ।
सल्लाहकार भने जस्तो।
परामर्शदाता भनेको के अरे काउन्सिलर बन्न भनेको गाह्रो पार्ट हो क्या,
पहिला उसको साइकोलोजी बुझ्नु पऱ्यो नि त, अनि के परामर्श दिने त।
एक्ज्याक्टली। उसको कुरा सबै बाहिर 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 कुरा खुलेर गर्न सक्ने वातावरण त सिर्जना गर्नु पऱ्यो नि। अनि त्यसपछि अनि हामीले बाटो देखाइदिने काम गर्नु पऱ्यो।
हाम्रो त काउन्सिलरले सुन्दैन थियो।
यो बाटो गइस् भने यो हुन्छ, यो बाटो गइस् भने यो हुन्छ, चोइस तिम्रो हो। अब यसमा अझ अर्को कुरा छ, दुईवटा किसिमले जान सकिन्छ। एउटा चाहिँ हाम्रो एडिक्सनको उसमा चाहिँ के हुन्छ भन्दा काउन्सिलर सेन्ट्रिक काउन्सिलिङ गर्नुपर्छ।
ओके,
भनेको यो गर्नुहुन्छ, यो गर्नुहुन्न, जस्तो डक्टरले गर्छ, होइन।
डोज एट डन्समा पऱ्यो होइन।
तर काउन्सिलरले चाहिँ के गर्छ, मेन काउन्सिलरले चाहिँ के गर्छ भन्दाखेरि जस्तो उदाहरणको लागि एजुकेसन काउन्सिलर भनौँ न, यहाँ छन् नि खोलेर बसेको कन्सल्टेन्सीहरू छन् नि होइन, कुन देशमा कुन विषय पढ्ने भनेर चाहिँ उहाँलाई काउन्सिलिङ गरेर हुन्छ।
कन्सल्टेन्सीहरूमा प्रायः कुन देश जाने,
के गर्दा भने तपाईँको साइन्समा चाहिँ उसले गर्छ नि त, तपाईँलाई इन्ट्रेस्ट चाहिँ
म्युजिकमा छ
ब्युटिसियनमा रहेछ, तर तपाईँको यो मार्क्स हेर्दा त तपाईँको साइन्समा चाहिँ बडा राम्रो आएछ, के छ है, ओ होइन, एक्ज्याक्टली उसले बाटो देखाइदिने हो।
त्यसरी। ओके, त्यो पनि काउन्सिलरै हो त। हो, म त गर्छु अहिले त्यस्तोमा।
उसको इन्ट्रेस्ट एकातिर छ, तर तेरो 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 मार्क्स हेर्दाखेरि चाहिँ साइन्समा बढी राम्रो राम्रो छस् त होइन त भन्दा
ओके, जस्तै हामी पहिला एसएलसी दिएपछि हुन्थ्यो नि त, के विषय पढ्ने कलेजमा भनेर हुन्थ्यो नि त। अहिले पनि बच्चाहरूलाई होला प्लस टूमा कुन विषय लिने त्यस्तो टाइपको
हाम्रो पालामा त के हुन्थ्यो भने साइन्स या इन्जिनियरिङ या डक्टर भन्ने हुन्थ्यो, होइन, दुइटै होइन, अरू कुरै हुँदैन थियो होइन।
जबरजस्ती।
अब मलाई वकिल पढ्न मन लाग्थ्यो, म इन्जिनियरिङ पढ्न लाग्थ्यो होइन।
मलाई चाहिँ म्युजिक पढ्न मन लागेको थियो तर एसएलसी पास भइनँ म।
अनि त्यो म्युजिक पनि कुनै हुन्छ र भन्थे त्यो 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 जमाना। अहिले त आयो म्युजिक पनि, पहिला पहिला त हाम्रो जमानामा म्युजिक पनि पढ्छन् र भन्ने टाइपको हुन्थ्यो नि त, होइन।
मलाई चाहिँ एकदम रहर थियो।
त्यो हो नि त। त्यही भएर काउन्सिलिङ भन्ने कुराहरूमा पार्टमा अलिकति ऊ छ। अनि मैले पनि काम गर्दै जाँदा बुझ्दै जाँदाखेरि होइन एक हिसाबले चाहिँ सिक्दै गएको कुराहरू हुन् र ट्रेनिङहरू पनि पाएँ। झन् म त भनौँ न, मलाई त मेरो साथीहरू कलेजको साथीहरू छन् क्या होइन, सब इन्जिनियर साहबहरू छन्, कोही एमबिए गरे अमेरिकामा, धेरै अमेरिका र क्यानाडामा छन्। के गर्दैछस् है सोध्छ क्या कहिलेकाहीँ, कहिलेकाहीँ च्याटिङ च्याटिङ हुन्छ।
हजुर
म एचआइभी एड्सको डिजाइन गर्दैछु भाइ भन्छु क्या। भनेको म आर्किटेक्ट पढाए मान्छे, घरको डिजाइन गर्न पर्ने पेसाले होइन होइन, मेन पढेको हिसाबले, तर डिजाइन चाहिँ के को गर्दैछु, एचआइभी एड्सको भयो।
हजुर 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 हजुर,
त्यो जोकिङ हुन्छ क्या, भनेको त्यो खालको कुराहरू। अनि अर्को अन्त म एचआइभी एड्सको डिजाइन गर्दैछु भनेको के त भन्दा एचआइभी एड्सको पोलिसी, एचआइभी एड्सको चाहिँ प्रोग्राम, एचआइभी एड्सको त्यो एक्टिभिजम होइन, त्यो सबै गर्ने पार्टमा त गरिरहेकै चिज हो नि त।
साँच्चै हो त यो कुरा?
म त एचआइभी ड्रग एडिक्सनको फिल्डमा भनेर भन्न त भन्यो होइन, as a part of drug addiction हो। मेरो फिल्ड चाहिँ एचआइभी, हेपाटाइटिस, टिबी, अनि यो ब्लड बर्न डिजिज, एयरबर्न डिजिजमा काम गर्छु क्या म धेरै जस्तो, अनि त्यसको एक्टिभिजम गर्छु।
म ठ्याक्क यसमा अलिकति जोड्न चाहेँ क्या दाइ, यो एउटा kind of consequence after addiction होइन, ड्रग
कन्सिक्वेन्स भन्न हुँदैन, कन्सिक्वेन्स भन्ने शब्द अर्कै हो कि।
होइन, एज अ परिणाम कन्सिक्वेन्स पनि हुनसक्छ एउटा ड्रग्स युज गर्दाखेरि भन्ने कुराहरू के त।
HIV र हेपाटाइटिस त हो।
हुनसक्छ नि त, होइन त? सो यो पार्ट चाहिँ हामीले अलिकति नेग्लेक्ट गरेका छौँ कि यो अवेरनेसको कुराहरूमा, एडभोकेसीको कुराहरूमा।
छैन। छैन। छैन, त्यही भएर हार्म रिडक्सन आएको कारण नै त्यही हो। हार्म रिडक्सन कुन उसबाट आएको भन्दाखेरि जुन चाहिँ कारणले HIV र हेपाटाइटिस, अझ हेपाटाइटिस भन्दा पनि त्यो बेलामा हार्म रिडक्सन आउँदै गर्दा एचआइभीको कुरा थियो। एचआइभीको कुरालाई, HIV कसरी सर्छ भन्दाखेरि चारवटा माध्यमबाट सर्छ HIV, अझ तिनवटा माध्यमबाट सर्छ। एउटा होइन, असुरक्षित यौन सम्बन्ध राख्यो भने सर्न सक्छ। अब असुरक्षित यौन सम्बन्ध भन्दा के भनेर सोध्नु होला। असुरक्षित यौन सम्बन्ध भन्नाले के बुझिन्छ भन्दाखेरि एक वा दुई वा दुईभन्दा बढी सँग यौन सम्बन्ध खुला रूपमा यौन सम्बन्ध राख्यो भने HIV सर्न सक्छ, HIV र यौनजन्य रोगहरू सर्न सक्छ भन्छ, होइन? त्यो रोक्नलाई के गर्नु पर्यो त भन्दा बेस्ट त्यो रोक्नलाई सुरक्षित यौन सम्बन्ध राख्ने हो। किनभने हामीले एकभन्दा बढीसँग यौन सम्बन्ध नै नगर यो जमानामा आएर भन्न गाह्रो छ।
गाह्रो छ।
होइन, कि चाहिँ सत्ययुग हुनु पऱ्यो, द्वापर युग हुनु पऱ्यो, रामचन्द्रजी जस्तो हुनु पऱ्यो। होइन, कि हनुमान बन्न, बिहा गर्नु अगाडिसम्म हनुमान बन्ने भनेको ब्रह्मचारी।
ब्रह्मचारी।
होइन, बिहा गर्नु अगाडिसम्म, बिहा गरिसकेपछि रामचन्द्रजी बनेपछि HIV लाग्दैन भन्ने।
बुढाहरूले त त्यही पनि भन्थे, एक नारी ब्रह्मचारी भन्थे नि त।
एक नारी ब्रह्मचारी भयो भने त बेस्ट नि, तर सकिँदैन नि।
धेरै।
यो उसमा सकिँदैन नि। आजभोलि यो जमानामा होइन, वाइफ एक्सचेन्जको डिबेट भइरहेको जमानामा त्यो त हुँदै हुँदैन नि।
मिल्ने भए त गर्थ्यो होला मान्छेहरूले।
होइन, वाइफ अनि त्यो भइरहेछ त।
एउटा दिने, अर्को लिने। टिभी एक्सचेन्ज गरेर जस्तो बिबी।
भइरहेछ त, इन्डियामै भइरहेछ, त्यो कुराहरू भइरहेछ।
Really?
त्यो नभइकन फिल्म बन्छ भने।
ओके दाइ, let's go to two more topics.
अर्को भनेको कुनै पनि नजाँचिएको रगत वा रगतजन्य पदार्थ भन्छ। रगतजन्य पदार्थ भनेको चाहिँ के हो भन्दा रगतको पनि विभिन्न खाले ऊ हुन्छ, व्हाइट ब्लड सेल हुन्छ, अरू चिजहरू हुन्छ र अङ्ग प्रत्यारोपण भन्ने जस्तो लिभरै ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने पनि त्यससँग रगत पनि आउँछ, होइन? त्यो भएर चाहिँ रगत नजाँचिएको नजाँचेको रगत वा रगतजन्य पदार्थ ऊ भयो भने सर्न सक्छ।
त्यस्तो बेला पनि रोग सर्न सक्छ।
त्यसमा चाहिँ के त भन्दा कुनै पनि HIV सङ्क्रमितले प्रयोग गरेको छाला छेड्ने औजार। छाला छेड्ने औजार भन्ने बित्तिकै के आयो त भन्दाखेरि ब्लेड आयो, सिरिन्ज आयो, सबै चिज आयो।
भनेपछि एउटा सगुनबाट पनि सर्न सक्छ त, यदि त्यो नाइले चाहिँ ब्लेड चेन्ज गरेन?
चान्सेस धेरै नै कम छ, आजसम्म रेकर्ड छैन त्यस्तो।
चेन्ज गरेन भने सेम ब्लेड दुई तिनजनालाई युज गरेन।
होइन, चान्सेस एकदमै कम छ।
कम छ।
एकदमै कम छ।
केसहरू त्यस्तो छैन।
तर लागु त्यो छाला छेड्ने औजार त हो नि।
रिस्की चाहिँ हो।
र छाला छेड्ने औजार त हो नि। होइन, त्यही भएर होइन, त्यो रिस्क बिहेभियर त हो त। त्यही भएर छरेको केस आजसम्म मैले सुनेको छैन। एचआइभीमा यत्रो वर्ष भयो मैले काम गरेको, झन्डै झन्डै 22 वर्ष भयो, 22-23 वर्ष भयो, होइन? 22-23 वर्षमा मैले अहिलेसम्म यो उसबाट सुनेको छैन।
छैन।
तर रिस्क चाहिँ हो, जोखिम चाहिँ हो। एउटा कुरा होइन, पुलिसको डन्डै भनौँ, आन्दोलन त हामी एउटा मानिलिउँ न, एउटा HIV पोजिटिभलाई डन्डा हान्यो, रगत यहाँ सुकेको छैन, अर्कोलाई हान्यो, त्यो रगत त्यहाँ गएर सर्न सक्ने हुन्छ, ब्लड टु ब्लड ट्रान्समिसन हुनसक्छ। त्यो भएर साधारण कुरा गरौँ न, साधारण कुरा गरौँ। बाटोमा हिँड्दै गइरहेको थियो, एउटा मोटरसाइकल एक्सिडेन्ट भएर लड्यो, के गर्छौँ हामी? हेल्प गर्छौँ नि।
हजुर।
होइन? त्यो लड्ने जो मोटरसाइकलमा लडेर टाउकोमा चोट लाग्ने मान्छे चाहिँ HIV positive थियो, उसको ब्लडमा HIV virus छ। तिम्रो हातमा घाउ छ, यसरी थिच्यो, त्यो रगत यहाँ छिर्यो, घाउमा छिर्यो भने HIV सर्न सक्छ।
सर्न सक्छ।
होइन, ब्लड टु ब्लड ट्रान्समिसन।
एउटा त्यो हो। एउटा चाहिँ अर्को भनेको चाहिँ कुनै पनि एचआइभी भएको महिला, गर्भवती महिलाबाट जन्मने बच्चामा पनि एचआइभी हुनसक्छ, तर आजभोलि त्यसको ट्रिटमेन्ट छ।
ट्रिटमेन्ट छ है।
है, त्यो बच्चालाई बचाउन सकिन्छ। यो चारवटा भएको मेन हार्म रिडक्सन आउनुको मेन कारण चाहिँ के हो भन्दा निडल सिरिन्ज एक्सचेन्ज भएर एचआइभीको सङ्ख्या हाई भयो, धेरै भयो। नेपालमै पनि हेर्ने हो भने काठमाडौँ भ्यालीमा 2002-3 तिरको डाटा हेर्ने हो भने 68% ड्रग युजर जुन सिरिन्जबाट इन्जेक्ट ड्रग लिन्छ उसमा 68% भनेको झन्डै झन्डै 3 जना बसेर खाइरहेको छ भने 2 जना एचआइभी पोजिटिभ छ।
नसा इन्जेक्टिङ धेरै आयो। आमामा।
अहिले घटेर 2%मा आएको छ। त्यो कारण के त भन्दा एउटा कारण रिहाब पनि हो, किनभने रिहाबमा पनि म्यासेज जान थाल्यो एचआइभी यसरी सर्छ यसरी सर्दैन यो भनेर। अर्को भनेको मेजर कारण भनेको हार्म रिडक्सन हो।
तर अहिले कति मान्छेहरू जो ड्रग्समा आइरहेछ नि त, नयाँ यङ जेनेरेसन पनि आइरह होला, टिनेजहरू आइरह होला, तिनीहरूलाई त कतिलाई त थाहा पनि छैन होला कि म भोलि गएर चाहिँ अहिले ओरली खाइरहेको ड्रग्स जुन ट्याब्लेट खाएर होला होइन, मुखले खाइरहेको ड्रग्स होला, भोलि म इन्जेक्टिङ गर्ने अवस्थामा पुग्न सक्छु, भोलि म यो इन्जेक्सन सेयरिङ गर्ने अवस्थामा पुग्न सक्छु, मलाई पनि एचआइभी सङ्क्रमण हुनसक्छ अथवा हेपाटाइटिस सर्न सक्छ भन्ने तिनीहरूलाई त सायद कतिलाई त ज्ञान पनि छैन होला नि त।
छैन।
त्यो एकदमै खतरनाक बाटोमा हिँडिरहेको छु भनेर त उनीहरूलाई कतिलाई त थाहा पनि छैन होला।
त्यो कुरा के हो भने भाइलाई नै उल्टो प्रश्न सोधेँ क्या, भाइलाई थाहा थियो
मलाई काइन्ड अफ
ड्रग खाँदै गर्दाखेरि सुरुवाती अवस्थामा होइन गाँजाबाट सुरु भयो होला, उसबाट सुरु भयो, म यो लेभलसम्म पुग्छु भनेर थाहा थियो।
हजुर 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 मलाई काइन्ड अफ कस्तो फिल हुन्थ्यो भन्दा म चाहिँ फर्स्ट अफ अल त म खाँदै खाँदिनँ भन्ने हुन्थ्यो, साथीभाइहरूसँग चाहिँ बस्थेँ म होइन, अनि बास्ना चाहिँ मन पर्थ्यो अरूले खाएको होइन, गाँजा खाएको मन पर्थ्यो, त्यो ठाउँमा बस्थेँ म।
मङ्गलबार कृष्ण मन्दिर या त भीमसिंहको मन्दिरमा गाँजा खाने अखडै हो त्यो।
अनि हुँदा हुँदा एक दिन घरमा कसले करायो, अब नभनौँ बुवाले नै कराउनु भयो, अनि मैले गएर खाइदिएँ होइन, बुवालाई दोष दिएको त होइन, तर त्यो खास मेरो त्यो बस्ने बानी भइसकेको थियो, अनि मलाई त्यो लिनुलाई मात्र बाँकी थियो क्या, त्यो इजी टेक मात्र भएको हो क्या,
त्यही
You are preparing yourself.
बहाना मात्र पाएको हो क्या, बहाना त्यो साइकोलोजिकल कुराहरू।
होइन, त्यही कुरा त अघिदेखि हामीले त्यही कुरा त गरिरहेको थियौँ नि।
अनि त्यो खाने ठाउँमा बसेको कारण पनि म काइन्ड अफ मेरो बानी व्यवहार चाहिँ अलमोस्ट मलाई 95% मेरो टाइम चाहिँ त्यहीँ स्पेन्ड गर्थेँ कि मैले। सो त्यसरी सुरु भएको थियो। अनि मैले चाहिँ सुरु गर्दाखेरि चाहिँ ओरली चाहिँ खान्छु म, इन्जेक्सन चाहिँ हान्दिनँ भन्थेँ क्या दाइ, तर बाध्यता बस सधैँ ओरल पाउँदैन। अनि पछि त्यो लत बढ्दै गएपछि नघोचिकन नहुने अवस्था पुग्दो रहेछ कि, त्यो ड्रग्सको भन्दा निडलको सिक हुने कि। अहिलेसम्म भेन्स आएको छ नि त, 18 वर्ष छोडेको हेर्नु न, रगतै आउँदैन। हस्पिटल गयो भने त्यो डक्टरले भेनै छैन कि, रगतै निकाल्न सक्दैन कि त्यो डक्टर नर्सहरूले।
रगत आउँदैन होइन, भेनै पङ्चर भएको छ नि त, पङ्चर भएको छ नि त भेन।
त्यस्तो गाह्रो छ क्या दाइ अहिले पनि हेर्नु न।
अब हार्म रिडक्सनको पनि कुरा कभर भयो दाइ, धेरै थोरै। हामी प्रिभेन्सनको कुरा गर्दै थियौँ होइन। मैले एउटा चिज सायद यो पहिला पनि छ होला, मलाई चाहिँ थाहा नभएको पनि हुनसक्छ। जस्तो नेपालको जेलहरूमा क्या दाइ, कति मेन्टल हेल्थको बिरामीहरू पनि हुनुहुन्छ, कति हाम्रो एडिक्सनको साथीहरू पनि हुनुहुन्छ होइन, कति अब त्यो एडिक्सनमा पनि भएको फेरि बेचबिखनमा पनि एङ्गेज भएको साथीभाइहरू पनि हुनुहुन्छ नि त। यो एरियामा जेलतिर चाहिँ यो काउन्सिलिङको कुराहरू होइन, अथवा त्यतातिर हाम्रो नजर, चाहे संस्थाको भनौँ चाहे सरकारको, के छ अवस्था?
हामी चाहिँ अलिकति अलिकति एक्टिभिजम गरिरहेको कुरा चाहिँ के हो भन्दाखेरि सेवन गर्ने मान्छेहरू छ भने उनीहरूलाई जेलमा राखेर काम छैन भन्ने एक्टिभिजम गरिरहेकै हो।
हो हो।
अहिलेदेखि होइन, धेरै वर्ष भयो यो कुरा गर्दा होइन। र अर्को कुरो भनेको रिकभर नेपालले पनि सुरु गरेको थियो, कस्टडी पर्दैदेखि नै त्यहाँ एउटा त्यहाँ काउन्सिलिङ डेस्क राख्ने भनेर कुरा गरे, एक दुई ठाउँमा सुरु पनि भयो, त्यो आफ्नो ठाउँमा छ। राम्रो पार्ट भनेको के छ भन्दाखेरि त्यो सुरुको पहिला पहिला भागै सेवनमा पनि जेल चलान हुन्थ्यो। म आफै पनि 6 महिना नक्खु कारागार बसेको मान्छे,
खाएर दाइ, बेचेर होइन, ड्रग्स बेचेर होइन, ड्रग्स खाएरै।
आफ्नो सम्पत्ति आफै खाएर होइन, आफ्नो सम्पत्ति आफै खाएर, मैले कहिले पनि बेचिनँ ड्रग है।
त्यस्तो पनि कानुन छ दाइ, कानुन त्यस्तो छ।
कानुनै त्यही छ, कानुनै त्यही हो। ड्रग खानु भनेकै होइन, अपराध गर्नु।
भनेपछि तपाईँलाई रोग लाग्यो भने त हस्पिटलमा होइन, तपाईँलाई त जेलमा हाल्नुपर्छ भन्ने टाइपको भयो नि।
कानुनै त्यही।
एडिक्सन चाहिँ डिजिज हो भने त एडिक्सन रोग लाग्यो भने तपाईँलाई त हस्पिटल रिहेबिलिटेसन होइन कि तपाईँलाई त जेल हाल्नुपर्छ भन्ने टाइपको।
त्यही त। अब हामीले कानुनमा जे भए तापनि आजभोलि कस्टडीले पनि के गर्छ भने रिह्याबलाई बोलाएर रिह्याबको जिम्मा लगाउँछ नि त। त्यो भनेको चेन्ज हो। त्यो चेन्ज हामी मिलेरै गरे हौँ। होइन, त्यो हामीले नै गरे हौँ।
कति पुलिस चौकीहरूबाट पनि चोइस दिन्छ काइन्ड अफ।
आउँछ नि, होइन? त्यो फ्यामिलीलाई बोलाएर ल रिह्याब हाल्नुहोस् भनेर भने हुन्छ, होइन? त्यो चोइस अब कतिवटा हुँदैन त्यस्तो। हामी कहाँ नेपालमा ट्रिटमेन्ट अफोर्ड गर्न सक्ने मान्छे नै कम छ।
हो।
होइन?
मतलब दाइ, महँगो छ ट्रिटमेन्ट?
5000 तिर्न नसक्ने मान्छे कति छन्?
महँगो सस्तो आफ्नै ठाउँमा छ। मेरो बुझाइमा चाहिँ दाइलाई, सरी मैले इन्टरप्ट गरेँ होइन, हामी मिडल क्लास नेपालमा त अब होइन, एभरेज सबैजना यही फ्यामिलीबाट छ। अब एउटा जस्तो घरमा हाम्रो त बुवा जब गर्नुहुन्छ, आमा त घरमै बस्नुहुन्छ, दुईवटा छोरा छोरी छ, एउटा छोरा एउटा छोरी, पढाउनु पऱ्यो, घर चलाउनु पऱ्यो। मेरो एभरेज कमाइ कति हो त मन्थली भनेपछि?
त्यो एउटा पार्ट हो भाइ। अर्को पार्ट सुन, जो ड्रग खाइरहेछ, जो एडिक्सनमा छ, ऊ आफै कमाएर घर पालिरहेछ।
हो, यो झन् अर्को।
ऊ यदि 3 महिना रिह्याब गरेर बस्ने हो भने त्यो फ्यामिली चौपट हुन्छ।
डामाडोल।
कसरी एफोर्डेबल हो? पैसाको मात्रै एफोर्डेबल होइन नि कुरा, त्यहाँनिर हो क्या।
सो सल्युसन चाहिँ के त दाइ?
सल्युसन त्यही त, त्यही भएर त हार्म रिडक्सनको कन्सेप्टहरू आएको। म्याथाडोन बुप्रिनर्फिनलाई चाहिँ लङ टर्म ट्रिटमेन्ट भन्छ त्यसलाई। त्यो ट्रिटमेन्ट 3 वर्षसम्म जान सक्छ। 3 वर्षमा उसलाई बिस्तारै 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 ट्रिपल डाउन गर्दै, काउन्सिलिङ गर्दै बिस्तारै उसको काम पनि सुरु भयो, उसको काम रोकिएन, होइन? म्याथाडोनले कुनै नसा दिँदैन क्या। म्याथाडोनले झ्याप बनाउँदैन, बुप्रिनर्फिनले झ्याप बनाउँदैन। के गर्छ? तलतल लाग्दैन, खान मन लाग्दैन, त्यो तलतल लाग्ने छ नि, त्यो हराउँछ। हो, उनीहरूले जब पनि गर्छन्। आज चप्पलमा हिँडिरह, भोलि चाहिँ जुत्तामा आउलान्, होइन? साइकलमा हिँडिरहेको छन्, मोटरसाइकलमा जालान्, मोटरसाइकलमा कारमा जालान्, कार चलाएर आउनुहरू पनि छन् धेरै। त्यो भएर के हो त भन्दा हार्म रिडक्सनलाई राम्रोसँग उ गर्ने, हार्म रिडक्सन र के अरे रिहेबिलिटेसन सेन्टरको राम्रोसँग चाहिँ कोअर्डिनेसन हुने हो भने धेरै फाइदाहरू छन् त्यसमा। तर के छ यहाँ के छ भन्दा हाम्रो बिजनेस डामाडोल हुन्छ भन्ने पाराको सोच छ। मैले ब्रोडली बोल्ने।
भनेपछि प्योर इन्टेन्सन छैन।
रिहेबिलिटेसनको।
एक्ज्याक्टली।
मेनी रिह्याब्स।
उनीहरूले हार्म रिडक्सनको म्यासेजै दिन चाहँदैन, होइन? त्यो
अनि यसमा सरकारको तर्फबाट केही हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
सरकारले त केही हेरेकै छैन नि।
तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्छ।
हेर्नुपर्ने हो जस्तो लाग्छ?
लाग्छ। सरकारको हाम्रो एडभोकेसीको पार्ट कस्तो छ भने सरकारको अहिले भइरहेको लागु पदार्थ शाखा भन्ने छ।
ट्रिटमेन्टको। हजुर।
तिनवटा टेबलको गृह मन्त्रालयभित्र एउटा
लागु औषध नियन्त्रण शाखा।
उसले हेर्ने भनेको के पनि हेर्नुपर्छ भने लागु पदार्थ मात्रै हेर्दैन, उसले के पनि हेर्ने गर्छ भन्दाखेरि के अरे यो बाढी पहिरो अग्रम बग्रम त्यो पनि हेर्नुपर्ने हुन्छ उसको जिम्मेवारीमा। त्यसमा लागु पदार्थ पनि छ, होइन? गृह मन्त्रालयले हेर्छ त्यो, होइन? अब हाम्रो भनाइ चाहिँ होइन, गृह मन्त्रालयले स्वीकारेर पञ्चवर्षीय योजना आइसक्यो, ल्याइसक्यो। गृह मन्त्रालयले एउटा चाहिँ होइन पञ्चवर्षीय योजना बनाएको छ।
हो।
त्यो पञ्चवर्षीय योजना लागु पदार्थ, पूर्व लागु पदार्थ प्रयोगकर्ताहरूसँग बसेर, नेटवर्कहरूसँग बसेर नै बनाएको हो। राम्रो बनेको छ। त्यति बन्नु भनेको ठुलो कुरा हो।
त्यो आफैमा एउटा ठुलो
ठुलो एचिभमेन्ट हो, ठुलो ठुलो उपलब्धि हो। तर त्यो लागु प्रपर रूपमा भइरहेको छैन। त्यो चाहिँ हाम्रो चाहिँ एकदम
हाम्रो सरकारले नेग्लेक्ट गरेको जस्तो।
नेग्लेक्ट गरेको त होइन।
सिरियसली कन्सिडर
कस्तो हो भन्दाखेरि देशको अवस्था, देशको परिस्थिति नै त्यस्तै हुँदै गयो नि त, होइन? त्यो भएर पनि होला।
पोलिटिकल अनस्टेबिलिटी गर्दाखेरि।
पोलिटिकल त्यो उसले गर्दाखेरि पनि होला, होइन? अब त्यसमा एउटा कुरा चाहिँ के छ भने जुन चाहिँ लागु औषधको विभागै खोल्ने, विभागै भयो भने कमसेकम 5-7वटा प्रदेशमा 7वटा अफिस राखेर चलाउने त्यो परिकल्पना छ क्या त्यहाँ।
हजुर।
त्यो चाहिँ सुरु भइरहेको छैन क्या। अब हाम्रो एक्टिभिजम कम भयो कि हामीले कराउनु त कम भएकै छैन, किनभने आरएन त्यसमा लागि नै रहेछ, रिकभरी नेपालले जति आफ्नो गर्नुपर्ने हो गरि नै रहेछ त्यो काम, तर पनि भइरहेको छैन। तर के भइरहेछ त भन्दा यो कुरालाई हाम्रो रिहाबहरूको जुन ऊ छ उनीहरूले पनि उठाउनु पऱ्यो क्या। हार्म रिडक्सन रिहाब जुन चाहिँ संस्थाहरू छ उनीहरूले पनि यो कुराहरू उठाइदियो भने कमसेकम आफ्नो जिल्लामा पर्ने गृह मन्त्रालय अन्तर्गत चाहिँ प्रशासन कार्यालयहरू हुन्छन्, प्रशासन कार्यालयमा यस्तो छ होइन, त्यो खोजेर पढ्ने हुन्छ नि, त्यो 5 वर्षे के अरे ऊ चाहिँ पढ्ने होइन, त्यो गरेकै बनेको छ कि छैन थाहा छैन क्या हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। अनि त्यो कुराहरूको ऊ गर्ने कुराहरू गऱ्यो भने चाहिँ हामीलाई चाहिँ एकदम छिटोभन्दा छिटो यो विभाग खोल्न पायो भने अनि त्यसले अलिकति सरकारको उपस्थिति देखिन्छ कि। अहिले त के छ अहिले त के छ भन्दा जिल्ला कार्यालयले हेर्ने हो होइन, प्रशासन कार्यालयले, अनि प्रशासन कार्यालयको धेरै जिम्मेवारी हुन्छ,
प्यारेन्टिङ जस्तो धेरै मुद्दाहरू हुन्छ धेरै यस्तो क्रिमिनल केसहरू नै
यो क्रिमिनल केस भन्दा पनि जिल्ला कार्यालयको नागरिकदेखि लिएर नागरिकतादेखि लिएर अग्रम बग्रम यो अहिले आएर यो के अरे परिचय पत्रदेखि लिएर यो दुनियाँ काम हुन्छ नि त उसको, नाता प्रमाणले त्यो पासपोर्ट यो दुनियाँ हुन्छ। त्यही भएर यो यदि हुने हो भने यो विभाग खोल्ने हो भने विभाग सँगसँगै 7वटा प्रदेशमा सानसानो अफिस खोलिदिने हो भने उसले स्पेसल्ली यही उसमा मात्रै काम गर्न पायो नि त।
भने हाम्रो तर्फबाट चाहिँ सरकारलाई यही आग्रह हो।
आग्रह होइन, हामीले त आग्रह गरिरहेकै छौँ, आग्रह मात्रै होइन, हाम्रो त त्यो पोलिसी जुन बनेको छ 5 वर्ष कार्ययोजना जुनमा चाहिँ कस्टेड पनि छ होइन, त्यो लागु होस् भन्ने मात्रै हो, त्यो इम्प्लिमेन्टेसन होस् भन्ने मात्रै हो।
नेपालमा कतिको छ त फन्डिङहरू सरकारको तर्फबाट यो हार्म रिडक्सन अथवा अघि तपाईँले के भन्नुभयो ड्रग डिमान्ड के भन्नुभयो त?
ड्रग
डिमान्ड उसमा चाहिँ पैसा छ, किन पैसा छुटाउनु पर्छ भने डिमान्ड रिडक्सनमा पैसा किन छुटाउनु पर्छ भने नेपाल सरकारले त्यो चाहिँ कस्तो हो भन्दाखेरि त्यो चाहिँ नार्कोटिक उसको लागि पैसा छुटाउनु पर्ने त्यो छुट्टै कारणहरू छ, त्यसमा पैसा छुट्टाएको छ बजेटमै। तर त्यो पैसा चाहिँ कहाँनिर ऊ भइरहेछ भन्दाखेरि सिम्पल्ली त्यसलाई कन्ट्रोल गर्नलाई, डिमान्डलाई कन्ट्रोल गर्नलाई के गर्नुपर्छ, बोर्डर एरियामा चाहिँ कडी कडाउ गर्ने होइन, यो कुराहरू लागु पदार्थ छिर्न नदिने, लागु पदार्थसँग हात हतियारको पनि कुरा आउँछ, त्यो कुराहरूमा खर्च भइरहेको हुन्छ क्या त्यो पैसा। र सर्टेन कुराहरू अनि अलिअलि पैसाहरू गाँजा फरानी यो अनि मैले अघि नै भने जस्तो सर्टेन अवेरनेस प्रोग्रामहरूमा थोरै त्यो कुराहरू गरेर डिमान्ड कम भयो, डिमान्ड कम गर्नको लागि गर्ने प्रोग्रामहरूमा नेपाल सरकारले पैसा छुट्याएको छ हुन्छ उनीहरूसँग। त्यो प्रपर रूपमा चाहिँ यतातिर रिहेबिलिटेसन सेन्टर या त्यो उसमा थोरै बहुत चाहिँ गरे हुन्छ, प्रपोजल मागिरहेको हुन्छ गृह मन्त्रालय आफैले पनि होइन। पहिला पहिला त खेलकुदले गृहले 2 लाख 3 लाखसम्मको प्रपोजल मागिरहेको हुन्छ, त्यो 2 लाखले के गर्छ, 4 जनालाई ट्रिटमेन्ट गर्ने होइन, त्यो के प्रोग्राम गर्ने, 2 लाख रुपियाँले के प्रोग्राम गर्छौँ हामी। अनि त्यो पनि गरिरहेको हुन्थे हाम्रो रिहाबको दाजुभाइ दिदीबहिनीहरूले गरिरहेको हुन्थ्यो। अनि अहिले सजिलो चाहिँ अब हामीले गर्नु नसकेको कुराहरू चाहिँ के हो भने लोकल गभर्मेन्ट भनेको पालिका लेभलमा गएर हाम्रो कुराहरू पालिका लेभलले बजेटै जस्तो तपाईँलाई भन्ने हो भने मोरङमा विराटनगर उपमहानगरपालिकाले 5 करोड रुपियाँ छुट्याएको ड्रग एडिक्सनको प्रोग्रामको लागि।
मैले अस्ति यो गृहमा सुनिरहेको
छु। बिग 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 स्टेप
होइन। त्यो के भयो भने त्यो कन्टिन्यू हुनु पऱ्यो क्या, त्यो कन्टिन्यू हुनु पऱ्यो, त्यसको आउटकम राम्रो निस्किनु पऱ्यो क्या होइन। अब त्यो निस्केन, खालि पैसा मात्रै छुट्याएर त भएन नि, त्यो एक्टिभिटिज गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, त्यो कसरी गर्ने भन्ने कुराहरू त गर्नुपर्छ क्या। त्यो एडभोकेसी चाहिँ हाम्रो उसबाट चाहिँ कमै भइरहेछ भन्ने कुरा हो, जो चाहिँ लोकल लेभलमा कम भइरहेको छ। काठमाडौँमै हेर्ने हो भने काठमाडौँमा, खासै काठमाडौँमा अब तिनवटा मेजर भनेको दुईवटा पालिका हो नि त, ललितपुर र काठमाडौँ महानगरपालिका। उहाँहरूसँग कुरा चाहिँ हुन्छ, हाम्रो कुरा भइरहेको हुन्छ, तर छुट्याउने उसम्म पुगेको छैन। अनि त्यो प्रोसेस पनि बुझ्नु जरुरी छ क्या। पालिका लेभलमा कसरी बजेट छुट्याइन्छ भन्ने प्रोसेस बुझ्नु जरुरी छ क्या। अनि हाम्रो दाजुभाइहरूले त्यतातिर प्रोसेसै बुझेको छैन क्या। हाम्रो जो जस्तो उसको संस्था चाहिँ गोदावरी नगरपालिकाभित्र पर्छ नि त, होइन? गोदावरी नगरपालिकामा कहिलेदेखि बजेट छुट्याउन थाल्छ भन्दा फागुन चैतदेखि नै डायलग सुरु हुन्छ। त्यो बेलादेखि नै वडामा गएर यसरी यसरी यो यसमा यो छुट्याउनु पऱ्यो भनेर ऊ गर्नु पऱ्यो, होइन? गएर प्रपोजल हालेर ल्याउने हो भने त 5 लाख रुपियाँ उसले कति कराउन आइरहन्छ ल भनेर दिइदिन्छ क्या। त्यो भनेको कन्टिन्यू त होइन क्या।
होइन।
त्यो भनेको कराउन आएर ल प्रपोजल एउटा लेखेर लिएर लैजाऊ भन्छ क्या। अनि त्यो भनिदिने बित्तिकै के हुन्छ भने त्यो काम गर्ने जसले लिएर गएको छ उसलाई पनि त्यति
इफेक्टिभ।
त्यो त अभोइड गर्नको लागि चाहिँ दिएको जस्तो भयो।
त्यो भनेको ल भन्यो त्यो त अनि पैसा हुन्छ क्या।
कति?
त्यो पैसाहरू लोकल गभर्मेन्टहरूसँग 5 लाख 10 लाख हुन्छ क्या। हामीलाई 10 लाख भयो भने पनि हामीले चाहिँ 10 लाखको आउटकम के निकाल्यौँ, उनीहरूले मोनिटरिङ गर्यो कि गरेन, त्यो सबै कुराहरू हेर्नुपर्छ क्या। त्यो जरुरी छ।
धेरै पार्टहरू रहेछ त, अवेरनेसकोदेखि लिएर ट्रिटमेन्टकोदेखि लिएर एडभोकेसीको पार्टहरू धेरै रहेछ त यसमा।
एडभोकेसी गर्ने त पैसा दिँदैन नि।
अब यसको साथसाथै दाइ हामी
एडभोकेसी गर्ने कसरी भन्ने कुरा हो क्या। अनि त्यो एडभोकेसी गर्ने पनि तरिका चाहियो। एडभोकेसी भनेर त्यत्तिकै कराएर भएन क्या। इभिडेन्स क्रिएट गर्नु पऱ्यो क्या। प्रमाण हुनु पऱ्यो क्या। त्यो प्रमाण क्रिएट गरेर ल यो यो छ भनेर देखाएपछि।
अहिले कस्तो छ त नेपालमा ड्रग युजरहरूको अवस्था?
नाजुक छ नि, नेपालको कुरा गर्ने हो भने त।
कति बढेको छ यो जेनेरेसनहरू?
बढेको छ नि। बढेको छ, नयाँ नयाँ ड्रगमा।
मेल भन्दा पनि फिमेलहरू धेरै आएको देखिरहेको
होइन, फिमेलहरू बाहिर आएको हो।
एक्सपोज।
एक्सपोज बढी अब प्रोग्रामहरू हुन थाल्यो नि त फिमेलहरूको हो, अनि त्यो भएर बाहिर हुन्छ।
बच्चाहरू त्यो डेन्ड्राइट खाएर सडकमा ढलिरहेको हुन्छ।
बढेको किन छ म भनौँ? जुम्लामा डिलर समातिन्छ।
जुम्लामा?
अनि के अरे डडेलधुरा होइन, अछाम होइन, त्यो ठाउँमा डिलर के ड्रग समातिन्छ भने बढेको होइन त। अनि म चाहिँ के भन्छु भने, म चाहिँ के भन्छु, जहाँ जहाँ बाटो पुगेको छ त्यहाँ त्यहाँ ड्रग पुगेको छ।
हो, एकदम।
भने हामी त नखाने भएको भएर त्यो थाहा नभएको रहेछ कि।
होइन।
त्यो नखानेसँग सङ्गत गरिँदैन। मलाई चाहिँ स्पेसली दाइ, अब हामी रियाबमा चाहिँ मान्छे राखिरहेको हुन्छौँ, होइन?
अनि त त्यो रियाबमा राखिसकेपछि त यो कुरा हो, त्यही भएर त हो नि।
तर
मलाई कुनै जमानामा चाहिँ एकजना दाजुले त यहीँ रियाबमै गर्छस् कि यता आएर, त्यो बेलामा भर्खर भर्खर भिसिटी भन्छ क्या, भोलिन्टियरिङ काउन्सिलिङ एन्ड HIV टेस्टिङको प्रोग्राम आएको, यसमा आउँथ्योस् भन्थ्यो, होइन? अनि म चाहिँ रियाबमै गर्छु दाइ भन्थेँ क्या। अनि मलाई एकजना अर्को दाजुले बुझाउनु भएको थियो, ब्रो, रियाबमा नगर, त रियाबमा बसेपछि भने कुवाको भ्यागुतो हुन्छ सेयर। बाहिर निस्कि भनेपछि अनि म यतातिर लागेको हो क्या, एचआइभीतिर।
भिसिटीको अवस्था चाहिँ कस्तो छ त अहिले हाम्रोमा?
छ, अहिले त धेरै राम्रो छ नि त। अहिले पहिलाको जस्तो भिसिटी छैन नि।
हरेक रियाबमा हुन्छ भिसिटी?
भिसिटी भन्ने नै छैन आजकल।
छैन।
आजकल HIV testing हो।
ए।
आजकल कम्युनिटी लेड टेस्टिङ हो अझ।
कसले गराइरहेको छ यो कार्यक्रमहरू चाहिँ?
हामीले गराउँछौँ।
स्पर्शले?
अँ, चाहियो भने के अरे HIV testing गर्नु पऱ्यो भने भन्नु।
हाम्रो रियाबमा आउनुहुन्थ्यो एकजना दाइ पहिला।
पठाइदिन्छौँ। अनि पठाइदिन्छौँ।
ए।
मौका त आइपुगेको छैन है दाइ।
होइन, त्यो
भन्नु पऱ्यो।
त्यो डिमान्ड गर्नु पऱ्यो नि त, डिमान्ड हेपाटाइटिसको किट भयो भने हुन्छ, त्यो महँगो छ, त्यसको प्रोजेक्टहरू छैन हेपाटाइटिसको, हामीले आफैले गर्नुपर्छ।
मात्र किन त, हेपाटाइटिस चाहिँ हुँदैन? अहिले एचआइभीको लागि चाहिँ फन्डिङ के सरकारले दिन्छ?
सरकारले होइन, ग्लोबल अरू डोनर एजेन्सीहरू छन्।
ग्लोबल युएनडिपी?
यो अहिले त युएनडिपी नै हो, पिआर भन्छ।
ग्लोबल फन्डबाट प्राइमेरी बेनिफिसियरी चाहिँ युएनडिपी हो क्या अरे, होइन? अनि त्यसपछि चाहिँ
एसआरहरू चाहिँ एउटा एसआर स्पर्श पनि हो, ठुलो एसआर हो स्पर्श, एनएपिएन हो, फेडरेसन हो, वुमन फेडरेसन हो, धेरै छन्।
हजुर हजुर।
ओके।
दाइ, अब धेरै कुराहरू पनि भयो, होइन? अब हामी एकदम एन्डतिर पनि छौँ, समयको पाबन्दी पनि छ। तर त्योभन्दा अगाडि मैले छुटाउन नचाहेको कुरा, प्रिभेन्सनको कुरा पनि धेरै नै गऱ्यौँ आज हामीले, होइन? अब तपाईँको 13 वर्षको रिकभरिङ जर्नी पछि फेरि रिल्याप्सको इन्सिडेन्ट पनि छ, होइन? अब यसको पनि प्रिभेन्सनको कुरा अथवा त्यहाँसम्म मलाई हामीलाई के चिजले पुर्याउन सक्छ रिल्याप्सको स्टेजसम्म र त्यो कसरी प्रिभेन्ट गर्न सक्छ भन्ने
कसरी रिल्याप्स हुन्छ?
होइन, रिल्याप्स प्रिभेन्सनको पार्टमा चाहिँ ध्यान दिनुपर्छ। इन्डिभिजुअल्ली फरक फरक हुनसक्छ, होइन? मेरो केसमा मैले कुनै एउटा इन्सिडेन्ट, जुन इन्सिडेन्ट मैले यहाँ भन्न चाहिनँ, होइन, त्यो आफ्नो
Anonymous.
नितान्त तपाईँको व्यक्तिगत कुरा, हजुर।
नितान्त पर्सनल इन्सिडेन्ट थियो, फ्यामिली इन्सिडेन्टहरू त्यो गर्दिनँ म।
भन्नुहोस् न।
त्यो इन्सिडेन्टलाई कोप गर्न सकिनँ क्या मैले। कोप गर्न नसक्नु एउटा पार्ट हो, होइन? त्यसमा होइन।
त्यसको रियाक्सन फेरि अर्कै पार्ट भयो।
होइन, अनि त्यही बेलामा मेरो अगाडि के आइदियो भन्दाखेरि त्यो चिज आइदियो जुन चिज जिन्दगीमा सबैभन्दा प्यारो चिज हो नि त ड्रग भनेको, होइन? मेरो लागि त म ड्रग एडिक्ट भएको कारणले गर्दाखेरि।
के खोज्छस् काट्नु राख भनेर।
डिसिजनै के भन्दाखेरि अरू डिसिजनै गरिनँ क्या मैले। अहिले खायो भने के हुन्छ, यो हुन्छ, त्यो कोप गर्न नसकेको अवस्थामा चाहिँ मेरो डिसिजन मेकिङ प्रोसेसै भएन क्या। गएँ, खाइदिएँ, एकचोटि खाएँ, दुईचोटि खाएँ, तिनचोटि खाएँ, झन्डै झन्डै म 5-6 महिना रेगुलर खाएँ, होइन? र एउटा गजबको कुरा चाहिँ के हो भन्दा त्यो खाँदै गर्दाखेरि म जब गर्थेँ कुनै संस्थामा, स्पर्शमै जब गर्थेँ। मैले त्यो जब छोडेको हो क्या, म खाइसकेँ, अब म काम गर्दिनँ भनेर। होइन?
मोरालिटी।
होइन, किनभने त्यो त्यस्तो अर्गनाइजेसन हो जुन अर्गनाइजेसनमा खाँदै गरेर पनि तिमी त्यो ओएसटी खान्छस् भने त काम गर्न पाउँछस् भन्ने खालको अर्गनाइजेसन हो। हार्म रिडक्सनमा छस्, होइन त, काम गरेर उ गर्न मिल्छ। मलाई धेरै मेरो रिजिग्नेसन एप्रुभ हुनलाई झन्डै झन्डै 1.5 महिना लाग्यो त।
हजुर, किन लायकको मान्छेबाट बाहिर जानु भनेको नि त संस्थालाई हार्मै हो।
गर्दिनँ।
संस्थाको त एसेट भयो नि त, होइन?
अनि म संस्थालाई छोड्दिनँ, जब मात्रै छोड्छु भनेर अनि जब छोडेर अनि त्यसपछि बोर्डमा आएको मान्छे हो म। अहिले चाहिँ एज अ प्रेसिडेन्टको रूपमा काम गर्छु, स्टाफको रूपमा होइन, प्रेसिडेन्टको रूपमा काम गर्छु एज अ बोर्ड। तर डे टु डे अफिस चाहिँ जान्छु फेरि, त्यो अर्को पार्ट छ फेरि त्यो।
अहिले स्पर्शले गरिरहेको कामहरू चाहिँ के के छ त, अलिकति भनिदिनु हामीलाई।
स्पर्शले गरिरहेको
सबैले थाहा पाउनु, अरू जनताहरूले केही सेवाहरू लिन सक्छन् त्यहाँ गएर। के सेवाहरू दिइरहेको छ स्पर्श नेपालले अहिले?
स्पर्शले सबैभन्दा काम गरिरहेको भन्दा नेपालमा काठमाडौँमा गरिरहेको कामहरूमा एउटा चाहिँ हार्म रिडक्सनको काम गर्छ। हार्म रिडक्सनको काममा पनि हामी पार्टनरसिप मोडलमा जान्छौँ। पार्टनरसिप मोडल भनेको काठमाडौँमा सारथीले चलाउँछ, साथी समूह छ, होइन? अनि त्यसपछि गएर भक्तपुरमा आवास समूह छ, ललितपुरमा आवास समूह छ, होइन? त्यो सबैको फन्ड म्यानेजदेखि लिएर त्यो सबैको म्यानेजमेन्ट पार्ट चाहिँ स्पर्शले हेर्छ। होइन? अनि हार्म रिडक्सनको सर्टेन पार्टहरू, ओएसटीको सर्टेन पार्टहरू हामीले हेर्छौँ। ललितपुरको ओएसटी साइट हामीकै छ र हामीले दुईवटा बानेश्वरमा, एउटा बानेश्वरमा, एउटा शङ्खमूलमा पनि डिस्पेन्सिङ साइटहरू छ ओएसटीको। यो एरियामा हुने जो ओएसटी खाने मान्छेहरूलाई सानेपासम्म या टिचिङसम्म जान नपरोस् भनेर यहीँ राखिदिएका छौँ। उहाँहरू यहीँ आएर, यहीँसम्म आएर खान सक्नुहुन्छ। इनरोल चाहिँ मेन साइटमै हुन्छ। त्यहाँ 2-4 दिन खाइसकेपछि उहाँलाई कहाँनिर पाएक पर्छ त्यहाँ पठाइदिन्छ। त्यसरी एउटा हार्म रिडक्सनको ऊ चलिरहेछ भने अर्को नेपाल सरकारसँग मिलेर हामीले एन्टिरेट्रोभाइरल थेरापी जो एचआइभीको औषधि छ, त्यो औषधिको पनि सेन्टर हो हामी नेपालमा एआरबीको चाहिँ नेपालमा मात्रै त्यो बेलामा 2005मा चाहिँ त्यो खोल्दै गर्दाखेरि साउथ इस्ट एसियामै पहिलो एनजिओले चलाएको एआरटी साइट हो। नेपालमा पनि दुईवटा मात्रै छ, एउटा माइती नेपालमा छ, एउटा स्पर्श नेपालमा।
एआरभी र एआरटी भन्छ नि त, दुईवटा छ होइन? के हो फरक चाहिँ के हो खास?
फरक छुट्याउनु
मान्छेहरूलाई थाहा छैन यो कुरा।
जनता जान्न चाहन्छ त।
जनता जान्न चाहन्छ।
होइन, अलिकति।
एआरभी भनेको चाहिँ, जस्तो एआरभी भनेको चाहिँ औषधि हो, एन्टिरेट्रोभाइरल। त्यो थेरापीमा जानु गएपछि जसले खान थाल्छ त्यो थेरापी हुन्छ। भनेको के त भन्दा ट्रिटमेन्ट हुन्छ।
एआरटी भयो।
एआरटी भनेको त्यो। अनि नर्मल्ली के भने एआरबी भनेको चाहिँ एन्टी रेबिज भ्याक्सिनलाई पनि एआरबी भन्छ क्या, होइन? झुकिन्छ मान्छे, डाक्टरहरू पनि झुकिन्छ त्यो एचआइभीको ज्ञान नभए मान्छे, ज्ञान नभए मान्छे ज्ञान नभए मान्छेले होइन एआरबी भने एन्टी रेबिज भ्याक्सिन भने हो भनेर सोध्छन् क्या।
ए। एचआइभी मात्रको चाहिँ औषधि एआरबी हो भन्ने खालको।
एन्टी रेबिज भ्याक्सिनलाई पनि एआरबी भन्छ होइन, यता एचआइभीको मेडिसिनलाई पनि एआरबी भन्छ। एआरबीमा तिनवटा औषधि मिक्स भएकै हुनुपर्छ, तिनवटा औषधिको सम्मिश्रणलाई एआरटी भन्छ।
हजुर। एकचोटि त हेपाटाइटिस सीको लागि पनि ट्रिटमेन्ट दिएर अहिले पनि छ है।
अहिले पनि छ।
हो।
मैले पनि त्यहीँ लिएको दाइ ट्रिटमेन्ट हेप्सीको।
यो हेपाटाइटिस सीको
हाम्रो पालामा चाहिँ ओरल थियो,
अहिले पनि ओरलै हो।
पहिला चाहिँ भ्याक्सिनेटेड थियो रहेछ दाइहरूले गर्दाखेरि चाहिँ।
मैले गराएको थिएँ भ्याक्सिनेसन।
हजुर। कतिको छ दाइ त्यसको इफेक्टहरू कतिको छ दाइ?
गाह्रो। अहिलेको औषध त धेरै राम्रो छ नि। त्यो बेला पहिला भ्याक्सिनेसन उ गर्दाखेरि त गाह्रो थियो, त्यसको अर्कै कथा छ त्यो।
मैले गरेको भयो होला लगभग 10-11 वर्ष भयो होला, 14-15तिर त्यस्तै थियो।
14मा गरेँ होला,
यो
स्पोर्ट्सबाटै गरेँ।
हजुर।
हेपाटाइटिस सीको के दाइ, अघि हामीले अफलाइन पनि कुरा गऱ्यौँ होइन, जुन औषधिको प्रोसेस छ, कसरी जसलाई आवश्यक छ उसम्म पुग्छ भन्ने कुरा। अनि
अहिले टोटल्ली फ्री हो दाइ त्यो है?
गलत भाष्य पनि छ।
अहिले टोटल्ली फ्री भन्दा पनि कस्तो छ भन्दाखेरि टेस्टिङहरूको पार्ट जस्तो के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जुन टेस्ट गर्छ नि हेपाटाइटिसको, जब टेस्ट गरिन्छ हामीले एन्टिबडी टेस्ट गर्छौँ।
आफैले गर्नु
एन्टिबडी भनेको त्यो भाइरस हाम्रो शरीरमा छिरिसकेपछि भाइरसले चाहिँ त्यो हेपाटाइटिस सीको भाइरससँग लड्न सक्ने शक्ति चाहिँ उत्पादन गर्छ।
उत्पादन गर्छ।
त्यो उत्पादनलाई एन्टिबडी भनिन्छ।
हजुर
एन्टिबडी छ कि छैन भनेर मात्रै टेस्ट गरेको हुन्छ होइन।
हजुर।
त्यो एन्टिबडी छ कि छैन भन्ने हिसाबले ट्रिटमेन्ट हुँदैन।
ओके, भाइरल लोड चेक गर्नु।
त्यो एक्ज्याक्टली भाइरल लोड टेस्ट गर्नुपर्छ। भाइरल लोड टेस्ट गरिसकेपछि मात्रै कन्फर्मेसन टेस्टको रिपोर्ट आउँछ।
हजुर।
त्यो कन्फर्मेसन टेस्टको रिपोर्ट भाइरल लोड देखियो भने अनि ट्रिटमेन्ट सुरु हुन्छ। हो, भाइको पालामा अझ राम्रो लामो प्रोसेस थियो।
इन्डिया कि कहाँ पठाउनु पर्छ
होइन, भाइको पालामा लामो प्रोसेस थियो, अहिले चाहिँ सजिलो छ।
हजुर। ए
अहिले चाहिँ के भने भाइरल लोडको र अर्को एक दुईवटा अर्को यहीँ नेपालमै हुने सस्तो खालको टेस्टहरू गरिसकेपछि ट्रिटमेन्ट सुरु हुन्छ। भाइको पालामा फाइबर स्क्यानदेखि लिएर लिभरको अवस्था कस्तो छ त्योदेखि लिएर सबै हेर्न पर्छ।
सबै सबै गर्नु। हामी यहाँ बानेश्वरमा आएको थियो फाइबर स्क्यान गराउनु।
एक्ज्याक्टली एक्ज्याक्टली होइन, त्यो सबै हेर्न पर्छ।
हजुर।
कस्ट पनि बढी लाग्थ्यो, अहिले कस्ट पनि कम लाग्छ होइन। अनि भाइरल लोड र टेस्टिङहरूको पैसा चाहिँ जो सेवा लिने मान्छे छ उसैले गर्नु पर्यो,
रोगी
सेवाग्राहीले
सेवाग्राहीले। त्यो बाहेकको ट्रिटमेन्टको कस्ट जुन औषधिको कस्ट छ झन्डै झन्डै 80, 3 महिनाको झन्डै झन्डै 80-90 हजार जति खर्च हुन्छ होला। त्यो पैसा चाहिँ नेपाल सरकारले उ गर्छ
तपाईँको प्रश्न कन्टिन्यू गर्नु, बिचमा इन्टरप्ट गरेँ मैले।
है।
तपाईँले के भन्नु हेपाटाइटिस सीको बारेमा के भन्नुहुन्थ्यो?
होइन, त्यही यही कुरा हो, यही कुरा होइन।
गलत व्याख्या छ भन्नुहुन्थ्यो समाजमा।
अब त्यो कुरा आउँदैछु म। अनि कुरा के छ भन्दाखेरि, कुरा के छ भने नेपाल सरकारले पनि बल्ल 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 एडभोकेसी गर्दा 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 यो औषधि आएको, नेपाल सरकारले आएको औषधि चाहिँ कस्तो छ भन्दाखेरि एचआइभी पनि छ, हेपाटाइटिस पनि छ, त्यस्तो मान्छेको लागि जो को इन्फेक्सन भनिन्छ त्यस्तो मान्छेको लागि मात्रै औषधि दिएको हो।
ओके, डाइरेक्ट उसको लागि चाहिँ होइन,
यो औषधि आएको यसको लागि। अब यहाँ त गाह्रो के छ भने एचआइभी नभएको मान्छे पनि हेपाटाइटिस सी लिएर बसेका छन् होइन, उनीहरूको लागि पनि चलाउने भनेर चाहिँ हामी लागिरहेको छौँ, चलाइ पनि रहेछौँ।
प्लस सफरिङमा पनि छन् होइन र?
सफरिङमा पनि छन्, कतिजना त सफरिङमा पनि छन् होइन। अब त्यो प्रायोरिटी गर्दाखेरि, प्रायोरिटाइज गर्दाखेरि होइन, जुन भाइको क्वेसन थियो, कतिवटा कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि भाइको त अनुभव पनि छ, हेपाटाइटिस सीको ट्रिटमेन्ट गरिसकेपछि सकिसकेपछि पनि भाइरल लोड गर्नलाई पर्थ्यो।
फेरि पढ्नु।
अब यहाँनिर के छ भने 3 महिना त मजाले औषधि
जिरो जिरो भन्यो दाइ,
अनडिटेक्टेबल भन्छ, भनेको भाइरस छैन भनेको हो, ठिक भनेको हो।
अनडिटेक्टेड त्यो छैन, ठिक भयो भने।
अब फेरि अब त्यस्तो रिस्क गऱ्यो भने सर्न सक्छ।
ओके,
अब सफरिङ छ, हेपाटाइटिस सीको ट्रिटमेन्ट खोज्छ, हेपाटाइटिस सीको ट्रिटमेन्ट खोज्छ भने, हेपाटाइटिस सीको ट्रिटमेन्ट खोज्छ, सफरिङ छ भने के गाह्रो हुन्छ भने सफरिङ छ, इन्जेक्सन हानि नै रहेछ, उसलाई हेपाटाइटिस सीको ट्रिटमेन्ट गर्यो, इन्जेक्सनबाट फेरि सर्न सक्छ, फेरि सर्छ, फेरि सर्छ, कतिचोटि ट्रिटमेन्ट गर्ने, त्यो ट्रिटमेन्ट धेरैपल्ट गर्न पनि मिल्दैन, धेरै कुराहरू छन् नि त। त्यही भएर सफरिङ जो छ त्यसलाई पहिला हार्म रिडक्सनमा, बुप्रिनर्फिन म्याथाडोनमा लगेर हुन्छ कि रिह्याब लगेर हुन्छ कि उसले छोड्नु पऱ्यो कि ड्रग, अनि त्यसपछि ट्रिटमेन्ट सुरु गर्ने हो कि। एउटा प्रोसेस यो हो, एउटा क्राइटेरिया यो हो, होइन। अर्को भनेको चाहिँ कस्तो छ भने हामी कहाँ नेपालमा अहिलेसम्म 10वटा सेन्टरहरू छ हेपाटाइटिसको ट्रिटमेन्ट गर्ने सेन्टर नेपालभरि 10वटा छ। 10वटा ठाउँबाट ट्रिटमेन्ट हुन्छ। औषधि धेरै हुँदैन अहिले, जस्तो अहिले हामीसँग औषधि छैन।
हजुर।
होइन, औषधि छैन। अब बजेट जेठ 15 पछि बजेट भाषण हुन्छ, त्यसमा सर्टेन औषधि किन्ने पैसा छुट्याएको छ, त्यो पैसा आएपछि अनि औषधि आउँछ। औषधि कतिजनालाई आउँछ? 150 जना जतिलाई औषधि आउँछ होला। त्यो नेपाल सरकारले आफ्नो पैसाले किने औषधि। आजको दिनमा भाइले गरेको ट्रिटमेन्ट एउटा डोनर एजेन्सीले दिएको पैसाले गरे हो त्यो बेलामा।
ओके। हजुर।
त्यो बेलामा नेपालमा रिभोल्युसन ल्याएकै स्पर्शले हो नि त हेपाटाइटिसमा, रिस्क लिएर गरे हो नि त त्यो बेलामा। आज त्यसकै उपलब्धि के भएको छ भने नेपाल सरकारले 150-200 जनालाई औषधि किन्ने अवस्थासम्म त पुरा छौँ नि हामीले,
धेरै राम्रो।
एकदम।
होइन। अनि त्यो पनि ड्रग युजरको लागि मात्रै भनेर, ड्रग युजर एचआइभी पोजिटिभ भएको, एचआइभी पनि भएको, हेपाटाइटिस पनि भएकोलाई प्रायोरिटी दिने हो, होइन। अब हामीले चाहिँ नभए एचआइभी नभएको हेपाटाइटिस मात्रै भएकोलाई पनि गरिरहेछौँ, सर्टेन ठाउँमा गर्दैनन् त्यो कुरा, होइन। किनभने उनीहरूले किनभने त्यो गभर्मेन्ट सेटिङमा छ क्या, भनेको गभर्मेन्ट जस्तो वीर हस्पिटलमा कुनै हेपाटाइटिस सी भएर मलाई ट्रिटमेन्ट चाहियो भनेर माग्न जाँदैन क्या मान्छे।
हजुर।
त्यो पनि एचआइभीको एआरटी सेन्टरमा हेपाटाइटिस सीको औषधि पनि छ, अनि त्यो इन्फर्मेसन पनि पाएको हुँदैन क्या वीर हस्पिटल।
त्यहाँ पनि छ त?
वीर हस्पिटलमा, टेकु हस्पिटलमा, वीर हस्पिटलमा छ।
मलाई नै थाहा थिएन। ए, टेकुमा पनि छ?
अनि आउँछ। हामी चाहिँ के स्पर्श नेपालको स्पर्श नेपालको
ल्याक अफ इन्फर्मेसन रहेछ नि त हामी। खालि स्पर्श मात्र थाहा थियो हामीलाई।
प्लस पोइन्ट चाहिँ के छ भन्दा स्पर्श नेपालको प्लस पोइन्ट चाहिँ हाम्रो त आउटरिच जान्छ, यो गर्छ, ऊ गर्छ, सब केटाहरूको त्यो झन्डै 150 200 जना जति त ओएसटी खानै आउँछन्, एआरभी खान झन्डै 600 जना जति छन् एआरटी खाने महिनामा, होइन।
केटाहरूले पनि भनिदिन्छ। इन हाउस पनि छ दाइ?
इन हाउस भनेको इन हाउस भन्दैनौँ हामी, क्राइसिस केयर, क्राइसिस म्यानेजमेन्ट सेन्टर भन्ने छ, त्यहाँ पिएलएचआइभीहरू आएर बस्ने ठाउँ हो।
कतिजनासम्म?
अब त्यो हेरी हेरी हुन्छ, कहिले चाहिँ 10-12 जनै हुन्छ, कहिले फ्रीमा हुन्छ। अनि त्यो बिरामी परेर आउने हो नि त मान्छेहरू, एचआइभीले बाहिरबाट आएको हुन्छ, यहाँ काठमाडौँको धेरै हुँदैन, बाहिर जिल्लाहरूबाट आएको हुन्छ। अनि तिनीहरूलाई खानासाना ट्रिटमेन्टमा सपोर्ट गर्ने, यो गर्ने कुराहरू गर्छ। औषधि चाहिँ त्यो हो।
प्रश्न सोध्दै हुनुहुन्थ्यो।
अनि त्यही हो दाइलाई अफलाइन पनि कुराकानी भएको थियो नि, त्यही भएर उहाँले।
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यहाँ कुरा चाहिँ के हो भन्दाखेरि औषधि नहुँदा, जस्तो अहिले औषधि छैन नि, होइन, अनि कोही मान्छेले म किनेरै खान्छु भन्ने मान्छेहरू पनि आउँछन् क्या, होइन। अनि उनीहरूलाई हाम्रो दाजुभाइहरूले होइन, ल किन्ने ठाउँ यहाँ छ नि त, म मिलाइदिन्छु नि त भनेर मिलाइदिँदाखेरि त्यहाँबाट कुरा के आउँछ भन्दाखेरि स्पर्शले औषधि बेचिरहेछ भनेर आउँछ। This is wrong.
गलत व्याख्या।
गलत व्याख्या हो, होइन। कोही मान्छे आउँछ र कोही थाहा छ भने भनिदिनु औषधि बेच्या होइन नि त। अनि त्यो कारणले गर्दाखेरि कतिवटा
यो औषधि त मेडिकलमा पनि पाउँछ होला नि त?
पाउँदैन।
पाउँदैन?
सानसानो यो यो औषधि भनेको डिस्ट्रिब्युसन जो डिस्ट्रिब्युटरहरू छ उहाँहरूसँग हुनसक्छ, नहुन पनि सक्छ।
सर्टेन एरियामा मात्र।
उहाँहरूलाई भन्यो भने मगाइ चाहिँ दिन्छ, किनभने यो औषधि हामीले लडेर त्यो 2014तिर लडेर कस्तो हुन्छ भने कुनै पनि औषधि चाहिँ नेपालमा ल्याउनको लागि औषधि व्यवस्था विभागको लिस्टमा हुनुपर्छ।
ओके।
नेपाल सरकारको कानुन अनुसार जानु पऱ्यो नि,
अथोराइज
लिस्टमा हुनु पऱ्यो। त्यो औषधि त्यो औषधि व्यवस्था विभागको लिस्टमा नाम लेखिसकेपछि त्यो औषधि यहाँ मगाउनु पाउने भयो, नत्र पाउँदैन, नत्र इलिगल हुन्छ त्यो।
कानुन त्यस्तो
हो, त्यो कारणले गर्दाखेरि त्यो औषधि त्यो लिस्टमा पनि छ र त्यो औषधि हामीले हाम्रो डिस्ट्रिब्युटरहरूलाई भन्यौँ भने उहाँहरूले मगाइदिनुहुन्छ र यहाँ।
यो चाहिँ कुन इन्डियन औषधि हो त?
यो इन्डियन औषधि हो, जेनेरिक औषधि भन्छ।
जेनेरिक औषधि हो, त्यही भएर सस्तो भयो। यो युरोपियन अमेरिकातिर एकदमै महँगो छ।
ओके, के छ अन्तिम?
अब जाँदा जाँदै दाइ, जाँदा जाँदै तपाईँलाई अब कति कुराहरू हामीले अकोमोडेट गर्न पनि सकेनौँ होला। अब तपाईँलाई यो कुरा चाहिँ यो प्लेटफर्म थ्रु जानै पर्छ भन्ने त्यस्तो केही लागेको छ भने कम्युनिटीको लागि अथवा जो एडिक्सनमा हुनुहुन्छ, एक्टिभ एडिक्सनमा, उहाँहरूको लागि तपाईँको तर्फबाट केही सल्लाह सुझाव?
होइन, अब एक्टिभ एडिक्सनमा हुनेहरूले चाहिँ मेन मेन म्यासेज भनेकै होइन, अप्सनहरू छ अहिले नेपालमा होइन, रिहेबिलिटेसन सेन्टरहरू टन्न छन्। छोड्नुहोस्, छोड्न सक्नुहुन्न, म सक्दिनँ भन्नु, हार्म रिडक्सन छ, बुप्रिनर्फिन मेथाडोन छ, त्यो गर्नुहोस्, त्यो गरेर आफ्नो काम बढाउनुहोस् अगाडि होइन। एकचोटि ट्राई चाहिँ रिहेबिलिटेसन सेन्टर चाहिँ ट्राई चाहिँ गर्नुपर्छ, एकचोटि छोड्न चाहिँ पर्छ। यो भयो सफरिङलाई। अरू भनेको अब नीति निर्माताहरूलाई चाहिँ जो नीति निर्माता नीतिहरू बनाउनुहुन्छ, हेर्दै जाँदाखेरि यो नीति निर्माताहरूलाई चाहिँ यो ग्रुप बढ्दो छ होइन, यसलाई प्रिभेन्सन पार्टमा कसरी काम गर्ने भन्नेतिर चाहिँ एकदमै ढिलो भयो, हामी ढिलो भइसकेको छौँ। प्रिभेन्टिभ क्षेत्रमा काम गर्नको लागि नीति निर्माताहरूलाई पालिका लेभलदेखि नै सुरु गरेर स्कुल लेभलदेखि नै सुरु गऱ्यो भने चाहिँ त्यो गर्न थाल्न पर्यो, ढिलो भइसक्यो भन्न चाहन्छु। धन्यवाद।
तपाईँ आइदिनु भयो, तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हृदयदेखि नै कृतज्ञता छ दाइ। अन्तत यदि सम्भव छ भने मैले जानेसम्म तपाईँ कविता लेख्नुहुन्छ, तपाईँको एउटा कविताबाट आजको हाम्रो यो
होइन, म अलिक प्रिपेयरै छैन त्यो कुरामा। होइन होइन होइन, तपाईँले भने ठिक हो, म लेख्छु। मेरो मिटिङ भने पनि जुन एडिक्सनमा ऊ गरेको मान्छे आफ्नो फिलिङ्सलाई बाहिर बाहिर ल्याउने हो, त्यो ल्याउने उपाय एउटा लेखाइ हो, त्यो लेख्छु, कोर्छु भनौँ न एक हिसाबले। र एउटा गीत पनि बनेको छ बाई the way, होइन, एउटा गीत पनि छ जुन गीत चाहिँ कर्णदासले गाउनुभएको छ होइन। एउटा एडिक्सनको, एउटा एचआइभी पोजिटिभको भावना चाहिँ के हुँदो रहेछ भनेर चाहिँ त्यो गीतले बोल्छ है। त्यो गीत सुन्न अनुरोध गर्दै गर्छु म चाहिँ।
गीतको बोल के छ?
टपिक शीर्षक?
भोलि भोलि भन्दा भन्दै आज बितेको थाहै भएन, अरूको कुरा गर्दा सुन्दै जिन्दगी बितेको थाहै पाइनँ।
बडो सुन्दर दाइ।
हुन्छ, हामी सुन्नेछौँ दाइ, त्यो युट्युबमा छ होला।
युट्युबमा स्पर्श नेपालको च्यानलमा जानुहोस्। स्पर्श नेपालको च्यानलमा धेरै चिज छ इन्फर्मेटिभ ऊहरू, hepatitis C, HIV, mental health, reproductive health.
Mental health सम्बन्धी पनि छ।
छ, मेन्टल हेल्थ सम्बन्धी हामी पहिला प्रोग्रामै गर्थ्यौँ।
ठिक छ, हामी यो कुरा चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई पनि हामी प्रमोट गर्नेछौँ। धेरै कुराहरू चाहिँ स्पर्श नेपालले गरिरहेको रहेछ, दाइले आएर हामीलाई अलिकति उजागर गरिदिनु भयो। अनि कति यो एडिक्सनको कुराहरू होइन, रिकभरीको कुराहरू कति नबुझेको मान्छेहरूले पनि सायद अलिअलि बुझ्नु पायो होला, आभास पायो होला। मेरो चाहिँ अब पहिलो अनुभव हो यो पोडकास्टमा यसरी हाम्रो डी घिसिङजीसँग यसरी समन्वय गर्दै गएको। अनि मलाई पनि कति कुराहरू चाहिँ हुन्छ नि एक्सप्रेस गर्न मन लाग्छ होइन, आफूमा भएको अनुभवहरू, ज्ञानको कुराहरू होइन बाँड्न मन लाग्छ क्या। The more you give the more you get भन्छ। अनि रिकभरीमा चाहिँ के भन्छ नि, you can keep what you have by giving others भन्छ क्या। म सडकमा ढलिरहेको मान्छे 10 रुपियाँ मागेर होइन, एक गिलास रक्सी खाएर होइन, त्यसरी जीवन फ्यालिरहेको मान्छे आजको दिनमा सयौँ मान्छेको प्रोत्साहन भन्ने के भन्ने त्यसलाई होइन, त्यो भएको छु। अनिखेर त्यो हुनु पाउँदाखेरि चाहिँ खुसी लाग्छ। त्यही भएर मिडियामा आएर अनि यसरी एक्सपोज भइदिएको होइन। अनि निरन्तर यो कुराहरू चाहिँ गरिराख्नेछु मैले मेरो तर्फबाट गर्नुपर्ने कुराहरू। अनि ध्यानको पार्टहरू छ होइन, योगको पार्टहरू छ। मैले आफै साउन्ड थेरापी गर्छु दाइ होइन, अनि साउन्ड हिलिङको पार्टहरू मैले गरिरहेको छु। ट्रेनर पनि हो म, ट्रेनिङहरू पनि गरेर हुन्छु। अनि एउटा समाजसेवाको रूपमा चाहिँ रिह्याबसँग पनि आबद्ध छु अहिले। जुन रिह्याबमा म बसेर ट्रिटमेन्ट लिएँ त्यही रिह्याबमा एज अ सचिव भएर काम गरिरहेको छु। अनि काउन्सिलर त नभनौँ, तर काउन्सिलरको पोस्ट जस्तो राखिदिएको छ। अनि हेर्छु म केटाहरूलाई, यसो हेर्छु, साइकोलोजी दाइले भने जस्तो बुझ्छु। अनि कसैलाई केही कुराहरू सहयोग चाहिएको हो भने मैले जानेको बुझेको मेरो क्षमताले भ्यायो भने, म त्यस्तो पोख्त खतरा व्यक्ति त होइन, तर गरिरहेको हुन्छु, सहयोग गरिरहेको हुन्छु। अनि त्यही हो, मैले पनि अब नयाँ सुरुवात गर्दैछु डी घिसिङजीसँग, होइन? एकदमै खुसी लाग्यो, उहाँले बोलाइदिनु भयो, दाइसँग भेट्न पाएँ। नाम चाहिँ सुनेको दाइको धेरैचोटि, धेरै पटक, धेरै ठाउँमा, भेट्न चाहिँ आज हामी यसरी भेट भइयो, होइन?
त्यो सौभाग्य
हाम्रो गुरु दाइ नै हो उहाँ, मेरो गुरुको सहयात्री हो हाम्रो, होइन, विमल थापा।
उहाँ मेरो पनि दाइ नै हो।
अनि त्यही भएर दाइसँग भेटेर एकदम खुसी लाग्यो।
भन्दै
भन्दै केही छ तपाईँको?
अब त्यही हो, अब हामीले कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने नै कुरा हो। त्यही हेतुले यो रिकभरी स्टोरिज पनि चलाएको हो र संस्था पनि हामी रन गरिरहेको छौँ एट the same time, होइन?
तर तपाईँको संस्था साँच्चै अलिकति भन्नु न।
संस्था अब मैले त D University the new definition of rehab भनेर रन गरिरहेको छु। मेरो विपासना meditation oriented art of living course गराउँछु मैले, होइन? तर अघि भने जस्तै हामीले चाहिँ नेपालमा भोलि गएको खण्डमा एउटा पनि लागु औषध दुर्व्यसनी हुँदैन, प्रयोगकर्ता हुँदैन भने खुसी खुसी रिकभरी स्टोरिज पनि बन्द गर्न म तयार छु र संस्था पनि बन्द गर्न तयार छु, किनकि यो व्यवसायको लागि होइन, नितान्त सेवाभावले कसरी चाहिँ अरूलाई सहयोग गर्न सक्छौँ भन्ने।
त्यहाँ चाहिँ के मेडिटेसन ओरिएन्टेड प्रोग्राम चलाउनुहुन्छ?
हो।
भनेपछि टिसी यो
अब त्यो कुरा आइहाल्छ। Thank you.
दाइको सुशील।
हस्, बिदा पाउँछु। तपाईँहरूले मौका दिनुभयो र मलाई आफूलाई पनि इन्ट्रेस्ट लागेको थियो यसमा र यहाँ बोलाइदिनु भयो र म आएर मेरो अनुभवहरू बाँड्न पाएँ। धन्यवाद त्यसको लागि।
उहाँको काम कस्तो लागिरहेछ दाइ, डी घिसिङजीको?
होइन, त्यो अब यो क्यामेरामा किन के को गर्यो, लामो
भनिदिनु न, दर्शकहरूले उहाँलाई गाली पनि गरेर हुन्छ क्या।
उहाँको, होइन, ताली र गाली भनेकै जीवनको चाहिँ पार्ट हो क्या त्यो। होइन, गाली गरेन भने फेरि ताली मात्रै बज्यो भने मान्छे फुर्किन सक्छ।
फर्किनुहुन्छ।
गालीलाई पनि हेरेर अगाडि बढ्नु पर्यो नि त।
करेक्ट।
होइन, गाली पाउनु भनेको जीवनमा एउटा पाठ, अघि नै पनि भनेँ नि त मैले, सुरुमै पनि भनेको छु क्या मैले यो कुराहरूको। जीवनको ऊ भनेकै दुःख किन गर्छौँ त भन्दा सुख पाउनको लागि हो नि त। गाली भनेको दुःख होला, अनि त्यो सुख पाउनको लागि गाली नखाइकन त हुँदै हुँदैन नि।
ठिक छ।
एकदम। सहर्ष स्वीकार छ तर मलाई। धन्यवाद।